अजय सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते,
केही समयको ग्यापपछि फेरि हामी संवादमा जोडिएका छौँ। यहाँले अब देशका समसामयिक विषयमा चिन्ता चासो राखेर एउटा स्वतन्त्र आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत दिँदै आउनु भएको छ, जसलाई आम जनताले पनि त्यही हिसाबले यहाँलाई मन पराइरहेका छन्। अब अहिले जो जो विषयहरू छन् बाहिर, अब अहिले पछिल्लो समय अमेरिकाबाट जसरी डिपोर्ट गरेर केही युवाहरूलाई फर्काइयो अपमानजनक हिसाबले भनेर त्यसको पनि आलोचना भइरहेको छ। अब अमेरिकाबाट मात्रै होइन, युरोप लगायतका केही यता गल्फ कन्ट्रीहरूबाट पनि जो अवैध रूपमा त्यहाँ बसेका छन् नेपालीहरू, तिनीहरूलाई पनि नेपाल फर्काउने क्रम सुरु भयो भन्ने छ। अब यसरी युवाहरू लाखौँ करोडौँ पैसा खर्च गरेर बाहिर गएका छन्, देशमा रोजगार नभएपछिको त्यो बाध्यता हो उनीहरूको। त्यसरी त्यहाँबाट फर्काइसकेपछि अब उनीहरू त्यहाँ जान पनि सक्दैनन्, जाँदाखेरिको ऋण कसरी तिर्ने भन्ने त्यो एउटा छुट्टै डिप्रेसनको पार्ट हुनसक्छ। अनि यो देशको हविगत यो छ, दलहरू नेताहरूको हविगत यो छ। योले भोलि निम्त्याउने समस्याको विषयमा पनि हामी कुरा गरौँ सर। त्यो सँगसँगै बालेनले पछिल्लो समय जसरी ओली सरकारलाई हाकिम नपठाएको विषयमा जसरी सोसियल मिडियाबाट उहाँले आफ्नो दुखेसो भनौँ आक्रोश पोखिरहनु भएको छ, त्यसले बालेन भर्सेस केपी ओली या एमाले भनेर पनि त्यसरी देखिरहेको छ। त्यो सँगसँगै कुलमानको विषय छँदैछ। अब अहिले फेरि राजावादीहरू पनि अब राजा आज भरे भोलि आइहाल्यो भनेर उनीहरूको छुट्टै सेलिब्रेसन मोड उनीहरूको छुट्टै छ। त्यो सँगसँगै प्रतिपक्षमा अहिले सशक्त रूपमा भूमिका निभाइरहेको र सरकारमा छँदाखेरि रवि लामिछानेसँगको कोलुसनमा बनेको सरकारमा प्रचण्डले गरेका कामहरूका कारण अहिले जुन तराई बेल्टमा तराई मधेस जागरण अभियान भनेर माओवादीले जुन खालको जागरण अभियान थालिरहेको छ, त्यहाँ पनि एक खालको क्रेज माओवादीप्रति देखिएको छ, प्रचण्डबाट देखिएको छ। अब योले भोलि के कस्तो नतिजा दिन सक्छ त्यो विषयमा पनि चर्चा गरौँ सर। सुरुमा चाहिँ यहाँले युवाहरूलाई र स्वतन्त्रहरूलाई अलि बढी उनीहरूका कामहरूलाई चाहिँ यहाँले चासो राखेर आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ। बालनको विषय जुन सरकारसँग छ नि सर, यसरी एउटा मेयर जो लोकप्रिय बन्दै गएको छ उसलाई ससाना कुराहरूमा अल्झाएर हाकिमै नपठाइदिने होइन, ससाना कुरामा प्रधानमन्त्रीकै लेभलबाट र त्यसका केन्द्रीय नेताहरूको लेभलबाट चाहिँ बालेनमाथि खन्नुलाई सरले कसरी लिनुहुन्छ?
धन्यवाद यहाँको प्रश्नको लागि। सबैभन्दा पीडा नै यही भइरहेको छ र अहिले देश थर्ड स्टेपको क्यान्सरमा छ।
ए
जहाँसम्म लाग्छ यो फोर्थ स्टेप गएपछि सकिन्छ नै जस्तो मलाई लाग्छ। यसको उपचार सम्भव छैन र अहिले पनि उपचार गर्नमा चाहिँ सम्भव छ होइन।
ए
र हाम्रो देशलाई यो अवस्थामा छोडेर जाने साथीहरू जसले 1 करोड खर्च गरेर अमेरिकासम्म पुग्नु भएको छ र डिपोर्ट गरेर त्यहाँबाट पठाइएको छ र उहाँ झन् अब थप बिरामी हुँदैछ र फ्रस्ट्रेसनको उसमा पनि उहाँहरू गइसक्नु भएको छ जस्तो मलाई लाग्छ।
हो हो हो
त्यसले गर्दाखेरि अब यो सरकारलाई सबैभन्दा ठुलो च्यालेन्ज के छ भने देश चाहिँ अब ठुलो दुर्घटनातर्फ हिँडिसकेको छ होइन।
हो
र कारण कसको भन्दाखेरि कारण उहाँहरूकै हो, कारण हाम्रो पनि होइन होइन। हामी भने त तपाईँको काँधमा काँध लगाएर अब केही गर्न सकिन्छ कि भनेर आएको युवाहरू मात्रै हौँ र दिन प्रतिदिन यो एकदमै दुर्घटनाहरूदेखि लिएर दिन वितृष्णाहरू यो बढी नै राखेको छ।
हो हो
यसै गर्दाखेरि यो देशलाई बनाउँछु भनेर आएको बालेन जसले यो 32 वटाको मेयर मात्रै हुनुभएको छ र जनताले अत्याधिक उहाँलाई चाहिँ अहिले मन मस्तिष्कमा राख्न पनि सफल भएको छ, जसको कारण बालेन जस्तो मान्छेलाई यो देशको प्रधानमन्त्री बनाइनुपर्छ र उहाँ अब मेयर भएर मात्रै बस्ने होइन भनेर उहाँ जसरी आउनु भएको छ त्यो जनताले उहाँको मन जितेको हो होइन।
हो हो
र यस्तो मान्छे अब यो देशको लागि हुनु पर्छ भन्ने हिसाबले जसरी आइयो र उहाँले साँच्चीकै सानो एउटा पेन्टिङ कलर मात्रै लाउँदाखेरि पनि त्यसको चारतिर बखान हुन्छ र चारतिर चर्चाको विषय बन्न जान्छ।
हो
भनेको अर्थ चाहिँ के हो भने उहाँले अब जे छोयो त्यही सुन बन्ने जस्तो टाइपको विश्वास गरिरहेको छ जनताले। अनि यो कुरा चाहिँ तपाईँको यो पुरानो पार्टीका नेताहरूले देख्नै सकेन। एक नम्बर आँखाको कसिङ्गर हुनुभयो। कारण चाहिँ 46 सालदेखि उहाँहरूले लिड गरेर आएको र आज 34 वर्षको हिसाबमा पनि उहाँहरूले केही पनि आफ्नो काम देखाउन नसकेको र उहाँले 6 महिना 7 महिना 2.5 वर्षभित्र पनि यत्रो चाहिँ काम गर्न सक्ने एउटा भिजन मिसन भएको बालेनको आँखालाई उहाँले देख्न सकेन है। सो त्यसले गर्दाखेरि पनि अहिले हरेक कुराबाट चाहिँ बालेनलाई के त छेकिएको छ, आउन नदिन र फेल बनाउन खोजेको।
यो त गम्भीर विषय भयो नि अजय सर। जस्तो अब एउटा हाकिम 4-4 महिनासम्म महानगरको हाकिम विहीन हुनु भनेको त हेर्नुहोस् त, त्यहाँको सामान्य झाडु लगाएर सामान्य काम गर्ने कामदारले पनि तलब खान पाएको छैन, अब माथिका कर्मचारीको त कुरै छोडौँ।
हजुर, यो उहाँहरूले के गर्नु भएको छ भने यो अन्जुलीले आकाशको पानी रोक्छु भन्ने टाइपको के कुरा बुझ हो, 100%।
ए हुटीट्याउले आकाश रोकाए जस्तो भनेर।
यो पानीले म आकाशको पानी रोकिदिन्छु यो हातको अन्जुलीले भने जस्तै मात्र केही पनि हुनेवाला छैन है। र समग्रमा सबै कुरा यहीँ जोडिन्छ। माओवादी आज किन बस्ती बस्तीमा कुदिराखेको छ होइन, एउटा अभियान लिएर चाहिँ तराईवासीमा पुग्नु भएको छ, एउटा तलदेखि माथिसम्म उहाँले चाहिँ हरेकको घरमा गएर खाना खाइरहनु भएको छ, त्यहाँको कुराहरू बुझिरहनु भएको छ भनेको हिजो उहाँहरू फेल भयो कि। अब यो कुरा साँच्चीकै आज गाउँ गाउँमा बस्ती बस्तीमा हामीले सङ्गठित बनाएर लग्यौँ भने मात्रै, त्यो मुद्दा लगेर गयो भने मात्रै हामी अब यो राज्य चलाउन सक्छौँ भन्ने कुरो उहाँहरूलाई पनि ज्ञान आयो। हिजो बिग्रिएको कुराहरू के के रहेछ भन्ने कुराले चाहिँ उहाँहरूलाई त्यो तताइदिँदाखेरि चाहिँ यो चाहिँ रहेछ भनेर उहाँहरू पोइन्ट गर्नु गइसक्नु भएको छ। यही हो तथ्य होइन। त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुभयो भने दम्बको राजनीति गर्नुभयो। काङ्ग्रेस बिना देश चल्दैन
अहिले पनि ओली सरकारले बालेनमाथि दम्ब देखाइरहेको हो।
100%। दम्ब भन्दा पनि उहाँ त आफै सकिने कुरा हो हेर्नुहोस् है। अब किनभने कुनै दिन पनि वाउ भन्ने काम पनि गरेको छैन है, गर्नै गरेको छैन होइन। र भनिहाल्यो नि
यत्रो 9 महिना बितिसक्यो सरकार बनेको, तर जनताले बखान गर्ने गरी, जनताले चित्त बुझाउने गरी कुनै पनि काम देखिएको छैन।
छैन खै त होइन। किन उहाँले गर्नुभयो होला केही कामहरू जसलाई आँखामा छारो हाल्नको निम्ति क्या, यसो गर्दाखेरि चाहिँ म अलिकति राइटमा आउँछु कि भन्ने जस्तो होइन। र कथा सुनेर बस्ने अब फुर्सद पनि रहेन होइन। र पहिलाको जमानामा थियो जसको हातमा मोबाइल थिएन र देशलाई कसरी बुझ्ने के गर्ने भनेर अन्धभक्त हिसाबले राखिएको थियो। त्यो बेलामा चाहिँ केपी ओलीको भाषण असाध्यै मन पर्थ्यो जनताहरूलाई।
ए
जब अहिले सामाजिक सञ्जाल तपाईँको हातमा आइसकेको छ, अस्ट्रेलिया अमेरिका तपाईँको खाडी मुलुक
भनेपछि मनोरञ्जनका साधन अरू पनि भए भन्न खोज्नुभयो तपाईँले?
मनोरञ्जनका साधन चाहिँ तथ्यमा चाहिँ डिजिटलबाट आयो क्या, यो चाहिँ तथ्य रहेछ भन्ने नि त।
ए
अमेरिका झुट हो त, अस्ट्रेलिया झुट हो त, खाडी मुलुक झुट हो त। खाडी मुलुक चाहिँ त्यो 52 सालतिर हेर्नुभयो भने त्यहाँ बालुवाको ढिस्को भन्दा केही पनि थिएन।
केही पनि थिएन।
आज दुनियाँको नमुना सहर बनाइसक्यो त्यहाँका राजाहरूले होइन। यो देश चाहिँ कहाँ लगेर राखेको त? यो प्रश्न त सिँगै छ नि त। त्यही भएर उहाँहरूले के भन्नुभएको छ त्यो म त्यतातिर कुद्दिनँ,
तर बालेनले के गर्ला नि त सर? अब यो त अलिक गम्भीर विषय भयो नि त। अब यतातर्फ बालेनले भनेको नमानिदिने होइन, सरकारले हाकिम नपठाइदिने, तर सरकारको आरोप चाहिँ के छ भने यो त हाम्रो कारणले होइन, बालेनजीको कारणले यो समस्या आयो भनेर एमालेका शीर्षस्थ नेताहरूले, महासचिवहरूले, केन्द्रीय सदस्यहरूले, सांसदहरूले भनिरहेका छन्। उल्टै बालेनमाथि आरोप लागिरहेछ,
मैले भन्छु कि त्यही भएर हाम्रो नाङ्गो आँखाले हेर्दाखेरि बालेन ठिक कि सरकार ठिक भने त हामीले छुट्याउने हो नि त।
जनताले छुट्याउने होइन।
अनि के त, हामी कसैको नुन नखाएर बसेको मान्छेले छुट्याउने हो नि त।
हो,
बालेनले के चाहिँ बिगारेर आएको छ त? बालेन त बनाउँदै गइराखेको छ नि त होइन। र उहाँले त बनाउनु पाएको कुरा त 25% पनि बनाउनु पाएको छैन, वास्तवमा भन्ने हो भने बनाउनै पाएको छैन, किन दिएकै छैन गर्नलाई होइन। जबकि उहाँहरूले यत्रो 34-35 वर्षसम्म दलदल गरेर राखेको नेपाललाई एकजना बालेनले कम्प्युटर सर्टमा बन्ने होइन, तर बनाउनलाई उसले डिजाइन बनाइराखेको थियो कि त्यो ग्राफिक्स एकदमै तयार बनाएको थियो उसले चाहिँ होइन। तर उहाँहरूले अब यसले साँच्चीकै एक वर्ष मात्र हामीले बालेनलाई यहाँ काम गर्नु दियौँ भने बालेनले सक्छ, यो पुरै बालेनले आफ्नो भिजनमा यो बनाउने हो भने साँच्चीकै ठेक्का लिनुहोस्, बालेनलाई ठेक्का दिनुहोस्, 4.5 वर्षभित्रमा यो काठमाडौँ सहर मात्र बनाउने होइन, देशै बनाउँछ बालेनले।
देशै बनाउँछ नि।
तर यहाँ स्ट्याटसको भरमा देश बन्दैन। फेरि स्ट्याटसले चाहिँ हामी नेपालीलाई एकीकृत बनाएको छ।
हो,
तपाईँको स्ट्याटसले, त्यो स्ट्याटसले चाहिँ एउटा ठोक्ने बित्तिकै एक किसिमको भुइँचालो जस्तो आउने टाइपको चाहिँ उहाँले लेख्नुहुन्छ।
आउँछ, लेख्नुहुन्छ। हो
तर अब अलिक ढिलो हुँदैन भनेर मेरो प्रश्न बालेनजीलाई पनि हो है। र यहाँ हामीले बालेनलाई चाहिँ टिको लाएर प्रधानमन्त्री बनाउने पनि होइन, केटाकेटी खेल पनि होइन यो होइन।
हो, त्यही त अझै म यहाँ आइरहेको थिएँ, किनभने अहिले कतिपय युवाहरूको समर्थन बालेन भनौँ या रवि लामिछाने भनौँ या नयाँहरूलाई भनौँ न, त्यो उनीहरूको आलोचना सुन्नै नचाहने कि जस्तो काहीँ न काहीँ कमी कमजोरी त भएको छ नि त, त्यसलाई पनि क्रिटिकली हेरेर होइन आलोचना गर्ने, सुझाव सल्लाह दिने, यहाँनिर कमजोरी भयो है नभन्ने एउटा पढे लेखेको युवा, सचेत युवाले।
हजुर हो,
तर आलोचना सुन्नै नचाहने, रात दिन गुणगान गाउँदाले अलिकति त्यो देवकत्वकरण भन्छ नि, त्यो हुन त्यसले आखिर पुराना दल पनि त्यसरी नै बिग्रेका हुन् नि सर।
त्यस होइन हो। बालेनको आलोचना सुन्नु नचाहने कि यतापट्टि एमालेको भन्नुभयो?
बालेनको रविको सुन्न नचाहने।
बालेनको आलोचना सुन्न नचाहने। कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, एकदम तथ्यमा कुरा गर्नुभएको छ।
हो
बालेनको अभियानबाट आएको यो अजय श्रेष्ठ, जीवनमा बालेनलाई अहिलेसम्म नभेटेको अजय श्रेष्ठ, बालेनलाई प्रत्यक्ष हलो भनेर पनि साउन्ड नसुनेको यो अजय श्रेष्ठ, आज 19 महिनादेखि निरन्तर म बोलि नै राखेको छु र मलाई त्यस्तो खालको वितृष्णा पनि छैन र यो गर्नुपर्छ ऊ गर्नुपर्छ भन्ने पनि होइन।
हो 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 बोलिरहनु भएको छ।
तर अहिले जहाँसम्म लाग्छ तपाईँका मिडियाका साथीहरूलाई पनि मेरो एउटा सुझाव चाहिँ तपाईँले कसले कस्तो बोल्दाखेरि मात्रै भ्युज जान्छ है, र भ्युजको आधारमा त्यो मान्छेलाई तपाईँले इन्टरभ्यू लिएको लिइ गर्ने, र जब भ्युज जान थाल्यो भने तपाईँको क्यामेरा अन्तैतिर मोडिने है, अब भ्युज जान छोडेछ भनेर।
हो हो
तर साँच्चीकै जनतामा सम्प्रेषण कस्तो गइरहेको छ त?
सही कुरा चाहिँ
सही कुरा चाहिँ के हो त? कोबाट बुझिदिने त? वास्तवमा यही भएको छ। आज बालेन शाहको केही मिडियाहरू हुनुहुन्छ जो 8-10 वटा बजारमा कुद्दै हुनुहुन्छ, उहाँहरूकै क्यामेराले यस म सही भने छ, म अजय श्रेष्ठलाई पनि उहाँहरूले नै खिच्नु भएको हो है।
त हो गलतलाई पनि सही भन्या भनाइ छ, कमजोरी भएको ठाउँमा पनि सही भन्या भनाइ छ।
मेरो चाहिँ विचारले म सामाजिक सञ्जालमा धेरै मान्छेले चिन्नेमा पुगेँ र विचारसँगै मेरो अनुहार पनि भाइरल भयो होला, त्यो एउटा चाहिँ कुरो।
हो हो धेरै धेरै
र अर्को कुरो चाहिँ के हो भने म त्यो दिनलाई चाहिँ बालेनले गरेको काम एकदमै 100% ठिक, भोलि बालेनले कामै बिगार्दाखेरि पनि म चाहिँ भक्त बनेर बालेनको धुप बाल्छु भनेर भनेकै छैन त्यो दिन।
हो।
यो कन्ट्रोभर्सियलमा पछि आउनु सक्छ भनेर मैले हजुर
होइन, अजय श्रेष्ठलाई त चिनेका छन्, बालेनको समर्थन अजय श्रेष्ठले गर्नुहुन्छ, तर उहाँले तथ्यपरक होइन, एभिडेन्स अनुसार, तर जहाँनिर कमजोरी भएको छ तपाईँले आलोचना पनि गर्नुभएको छ, तर मान्छे आलोचना सुन्न चाहन्छन् के सर?
यस हो ओ मजाले त्यही आलोचनामा मैले भन्दैछु। त्यहाँनिर मलाई हार्दिक श्रद्धाञ्जली पनि लेखिएको छ है।
लेख्छन् लेख्छन्,
त्यहाँ फ्लेभरमा कहिलेकाहीँ कुरा गर्दा गर्दा यो सरकार कसले चलाएको छ त? यो सरकार त एमाले चलाएको छ, कङ्ग्रेसले चलाएको छ, उहाँहरूले केही राम्रो काम गरेको त मैले त्यो कुरा पनि भन्नु पऱ्यो नि त होइन।
हो चला छ भन्नु पर्यो त। हो
अनि मैले त्यहाँ भन्दै गर्दा यो अब चिनी गाजीको चम्चे भएछ अरे, यहाँ त वडा अध्यक्ष चिनी गाजी हुनुहुन्छ नि त 22को त होइन, अनि केपी ओलीको चाहिँ झोले भएछ टाइपको कुरा होइन।
उसको सम्झे भन्छ चिन्डिकाजी हो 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 हेर्नुहोस् त।
यस्ता खालको तपाईँहरू जो भक्तहरू हुनुहुन्छ नि, त्यसैले गर्दाखेरि यो देश यसरी दुर्घटनातर्फ गएको हो है।
होइन, फेरि त्यसरी नै अन्धभक्त भएर समर्थन गर्नेहरूकै कारण पुराना दलहरू पनि बिग्रे, नयाँहरूलाई पनि हामी त्यही बनाउँदैछौँ क्या सर, होइन?
बिग्रे बनाउँदैछौँ 100%, 100%।
जस्तो अहिले एउटा जस्तो एउटा इक्जाम्पल भनौँ, दरबार मार्गमा मार्बल बिछ्याइयो होइन, ग्रेनाइट बिछ्याइयो, त्यो बिछ्याउनु हुँदैन काठमाडौँमा, काठमाडौँ भनेको यस्तो सिटी हो भनेर बालेनले केही समय अगाडि आफैले इन्टरभ्यूमा भनेका छन् कि काठमाडौँ भनेको चिसो ठाउँ हो, यहाँ त्यो ग्रेनेडहरू मार्बल हाल्यो भने त्यो चिसोले गर्दाखेरि चिप्लिन्छ, मान्छेहरू लड्छन् भनेर उहाँले आफैले बगैदा मिडियामा बोल्नु भएको छ। अब अहिले दरबार मार्गमा बिछ्याइएको त्यो ग्रेनेडको विषयमा केही मान्छेहरूले क्रिटिकली त्यसमा टिप्पणी गर्दाखेरि चाहिँ ल विरोध गर्यो बालेनको भनेर मान्छेले त्यो उहाँले बालेन स्वयंले भनेको कुरालाई पनि स्वीकार्दैनन् क्या सर। यो बडा विडम्बनाको विषय छ हेर्नुहोस् त।
धन्यवाद। अब यसमा चाहिँ सायद एउटा खबरबाट 2 मिलियन भ्युवर्स गयो होला त्यो पेजबाट, मैले बोलेको ग्रेनाइटको विषयमा, र मैले यसमा कसरी के भन्नेतिर म गइनँ। अर्को कुरा, ग्रेनाइट बिछ्याउने बित्तिकै मार्बल हो, त्यसै पनि चिल्लो हुन्छ, त्यो मान्छे चाहिँ मान्छे लडेर त्यहाँ चाहिँ घाइते हुने प्रबल सम्भावना, र यो चिज चाहिँ माइती के अरे दरबारमार्गमा ओछ्याउनु हुँदैन भन्ने कुराको एउटा विरोध त्यहाँनिर पनि थियो, र त्यसलाई मैले त्यहीँ ठाउँमै गएर पनि चिरेँ। म त्यहीँ गएर मैले दुईवटा इन्टरभ्यू पनि गएँ। भनेको अर्थ के हो भने ठिक छ, उहाँले उहाँको आफ्नो इन्जिनियरिङ मेकानिजम अनुसारको चाहिँ ग्रेनाइट हालिएको हो त्यहाँ होइन, र त्यसमा हामीले विरोधै गर्नुपर्छ भन्ने कुरा पनि म चाहिँ राख्दिनँ होइन। अर्को कुरा चाहिँ के हो भने साँच्चीकै पानीले चिप्लिन्छै चिप्लिँदैन भने हामीले बाल्टीको बाल्टी पानी खन्याएर पनि त्यहाँ हरेक तरिकाबाट पनि हिँड्यौँ। त्यहाँ चाहिँ हात्तीछाप चप्पल लगाएर आउने मान्छे पनि दरबार जानु सक्छ, र त्यहाँ चाहिँ 20,000को जुत्ता लाउने मान्छे पनि दरबारमार्ग जानु सक्छ। 20,000को जुत्ता लाउने मान्छे नचिप्लिने, हात्तीछाप चप्पल लगाएर जाने मान्छे दरबारमा चिप्लियो भने त बालेन सिधै फेल हो नि त भनेर हामीले त्यहाँ हिँड्यौँ पनि, सबै गऱ्यौँ, तर चिप्लिँदैन, किनभने प्र्याक्टिकली हेऱ्यौँ त्यहाँ ग्ल्याडर स्ल्याडर सबै छ।
प्र्याक्टिकली हेर्नुभयो।
अब अर्को कुरा भनेको फेरि अर्को खालको चाहिँ कस्तो खालको कन्ट्रोभर्सियल कुरा आयो भने यो चाहिँ ऐतिहासिक सहर हो, अनि त्यसपछि दरबारमार्ग चाहिँ कुन सहर हो त? दरबारमार्गमा गएर फेरि इँटा नै ओछ्याउनु थाल्यो, दरबारमार्गमा गएर माटोकै चिज बन्नु थाल्यो भने दरबारमार्गको अस्तित्व के हो? अनि दरबारमार्गमा माटोले बनेको हुन्छ भने त्यो पिच रोड पनि हुनु भएन, त्यहाँ पनि माटोकै रोड हुनु पर्यो। अर्को तर्क नम्बर त्यो हो होइन। र
तर बालेनले त्यही भनेको थियो नि सर, बालेनले के भनेको थियो भने यो ऐतिहासिक सहर हो, यहाँ रातो इँटा नै उपयुक्त हुन्छ भनेर उहाँले बगैँचा मिडियामा आफैले बोल्नु भएको छ,
म फेरि बालेनको कुरालाई म उहाँले त्यो बोल्नु भएको छ भने म गलत भन्छु, ग्रेनाइट ओछ्याएको ठिक भन्छु म, त्यो बोल्यो भने त्यो गलत भन्छु म।
बोलेकै छ। म यो भिडियोमा पनि त्यो क्लिप हामी राख्छौँ।
किनभने त्यस्ता रातो ऐतिहासिक सहर त पुरातात्विक विभागहरू हुन्छ नि जहाँ, त्यो चिजलाई मान्ने हो नि त।
हो
जस्तो अहिले तपाईँले चाहिँ बसन्तपुरलाई ऐतिहासिक सहर भन्न सक्नुहुन्छ, इन्द्रचोकलाई ऐतिहासिक भक्तपुरलाई पाटनलाई भन्न सकियो, तर दरबारमार्ग भनेको चाहिँ सिधै टुरिज्म एरिया हो।
हो भक्तपुरलाई भन्न सक्यो, पाटनलाई भन्न सक्यो, टुरिज्म एरिया पनि
युरोप र अमेरिकाबाट आएको मान्छे सबैभन्दा पहिला दरबारमार्गमा पुग्ने हो होइन।
त्यहाँ आउँछ। हो हो
र उहाँले त्यो ऐतिहासिक सहरहरूलाई फेरि कहाँ आउनुहुन्छ?
बसन्तपुरमा आउनुहुन्छ क्या।
बसन्तपुरमा आउँछ।
ठाउँ अनुसारको हामीले त्यसलाई चाहिँ डेकोरेसन चाहिँ गर्नै पर्छ, त्यो कुरालाई यो डिबेट गर्नै पर्ने छैन। जे छ ठिक छ, मान्छे चिप्लिनु भएन। र हाम्रो सहर पनि साँच्चीकै दुनियाँको ड्यासिङ सहर बन्नुपर्छ। साँच्चीकै युरोपमा मात्रै ग्रेनाइट ओछ्याउने होइन, नेपालमा पनि ओछ्याउनुपर्छ होइन। र नेपालमा चाहिँ जहिले पनि झुप्रो घर मात्रै हुनुपर्छ भन्ने पनि म मान्यता राख्दिनँ होइन। दुनियाँमा जे बनाएको छ त्यो नेपालमा पनि हुनुपर्छ। यो कुरा मेरो तर्फबाट ठिक छ, उहाँले त्यो कुरा गरेको भए उहाँ गलत होला भन्ने मलाई लाग्छ।
होइन, त्यो बाजियो कि सर, अब गलत सही भन्दा पनि उहाँले एकचोटि त्यस्तो भन्यो, अब अहिले गर्दाखेरि उहाँले नै त्यो खालको गर्दाखेरि अलिकति यो आफैमा कुरो बाजियो भन्ने मात्रै हो।
हजुर,
अब अर्को बालेनको विषय चाहिँ अहिले अलिकति हामीले क्रिटिकल रूपमा हेर्दाखेरि चाहिँ जस्तो उहाँले चौथो आफ्नो हाकिमलाई भनौँ महानगरको एउटा विषयलाई लिएर स्पष्टीकरण सोध्नुभयो र उहाँलाई निलम्बनमा राख्नुभयो।
ठिक छ, ठिक छ,
त्यसपछि छानबिन समिति बनाइयो र छानबिन समितिले नै उहाँ निर्दोष हो भन्ने प्रतिवेदन तयार पारेर बालेनलाई दिनुभयो। तर त्यो प्रतिवेदन बालेनले स्वीकारेका छैनन् भनेर बाहिर आए कुराहरू, त्यो विषयमा बालेन चाहिँ ले एउटा स्ट्याटस लेख्नुभयो, तर त्यसपछि त्यो कुराहरू आइरहेको छ। त्यो विषयमा पनि बालेन बोल्नु भएको छैन। यदि साँच्चीकै त्यो छानबिन समितिले उहाँलाई हाकिमलाई चाहिँ निर्दोष ठानेको हो, सफाइ दिएको भने त इजिली उहाँलाई निलम्बन फुकुवा गरेर काम गर्न दिए भइहाल्यो नि, होइन र?
100%। एउटा कुरो त्यो पनि ठिक हो, सत्य तथ्यमा आउनुपर्छ। र साँच्चीकै आज देश बिग्रेको भनेको सबैभन्दा ठुलो हात कर्मचारीको पनि छ।
कर्मचारी हो नि, ब्युरोक्रेसी यो देशको पनि त भ्रष्टै छ नि सर।
सबैभन्दा बिग्रेको कर्मचारी नै हो। र यहाँ कुनैको फरिया साइनो, कुनै मितको साइनो ल्याएर नै कर्मचारी भर्तीखाना पनि बनाएको छ।
गरिएकै हो।
र यहाँ चाहिँ म एकदम कम पाउँछु, त्यसले गर्दाखेरि यो सबैको हात यहीँ छ। र जो मान्छे भोलि त्यो गृहमन्त्रीको तकमा पुग्दाखेरि साँच्चीकै कर्मचारीको पिउनदेखि हाकिमसम्मको सम्पत्ति पनि छानबिन गर्नुपर्छ भन्ने मेरो माग हो। र कार्यकर्तादेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्छ र हामी जस्तो सर्वसाधारण मान्छेको पनि सम्पत्ति छानबिनको दायरामा ल्याउनुपर्छ। यो चाहिँ मेन मुद्दा हो। यसैले गर्दाखेरि यो देश गलेको हो। र यहाँनिर चाहिँ साँच्चीकै आज भएको अरब, आज चाहिँ अरब अरब पैसा चाहिँ विदेशबाट आएको पैसा अमेरिकाबाट आज डोनाल्ड ट्रम्पले एउटा फटाको संज्ञा दिएको र फटा नै भनिदिएको, भ्रष्टै भनिदिएको, करप्टेडै भनिदिएको, अनि त्यसपछि इन्डियाले भिखारी भनिदिएको, चाइनाले मान्छे नगनेको, भटाभट काम पनि गर्दै देखायो।
भ्रष्टै भन्यो नि, करप्टेड भनिदिइहाल्यो, भिखारी भनिदिइहाल्यो,
आज चाहिँ डिपोर्ट गरेर चाहिँ नेपालीहरू पठाउँदै पनि छ होइन।
पठाइदियो।
अब गर्यो त, अब यो जात्रा सहनु सक्छ कि सक्दैन उहाँहरूले? अब यसको वितृष्णा एकदमै चाहिएको छैन राजा हामीलाई।
तर ती फर्केका युवाहरू छन् नि सर, हामी अब अर्को प्रसङ्गमा गइहालौँ।
हजुर
अब जो फर्केका युवाहरू छन्, अब हामीले अमेरिकाबाट फर्केका युवाहरू त छँदै भए, अब खाडी मुलुकबाट भनौँ, लाग्छ मलाई दुबईबाट पनि त्यसरी फर्काइए, यता युरोपका केही देशहरूबाट पनि त्यसरी इलिगल बसेकाहरूलाई चाहिँ त्यहाँको गभर्मेन्टले पनि पठाउँदैछ भनेको छ। ती आएका युवाहरू के गरी बस्लान् सर यो देशमा?
होइन, अब एकदमै विद्रोह, ठुलो विद्रोह हुनेवाला छ। अब यो चस्स एउटा आगोको झिल्का मात्रै पठाइदिया हो अमेरिकाले, अमेरिकाबाटै सुरु भयो नि त।
ओहो
आज देशको शक्तिशाली राष्ट्रपति भनेको अमेरिका नै रहेछ र शक्तिशाली देश पनि अमेरिका नै रहेछ होइन।
हो, उथल पुथल गरेर हेर्नुहोस् त पुरै विश्व,
उहाँको एक शब्दले आज उथलपुथल भइसकेको छ, त्यसको बाछिटा अब सुरु भइसक्यो। बाछिटा के, मान्छे नै फर्केर आइसक्यो, प्लेनले ल्याएर छोडिदिइसकेको छ उहाँहरूलाई।
मान्छे नै आइसक्यो, छोडिदिइहाल्यो।
भनेपछि अब यो कुरा चाहिँ उहाँहरूले के कारणले, कसो कारणले, किन त्यो युवाहरूले आज करोड खर्च गरेर अमेरिका जानु परेको थियो? सबै कुरा चाहिँ रोजगारीको हिसाबले यो देशमा चाहिँ केहीको चाहिँ सम्भव नभएपछि उहाँहरूले त्यो उपाय निस्केको हो। जो तल्लो बाटोबाट जानुभएको छ, जो डिब्बाभित्रबाट छिरेर आफ्नो ज्यानलाई जोखिममा शरणार्थीको देशभन्दा कुनै कमी नै रहेन नि यो त, होइन त? हामी त पुरै शरणार्थी भयौँ कि अब
भनेपछि तिनीहरूले अब तिनीहरूसँग यो देशमा आइसकेपछि निराशा, एक खालको डिप्रेसन, एक खालको राज्यप्रतिको दुखेसो रिस बाहेक त केही पनि रहँदैन होइन ती युवाहरूसँग?
केही पनि रहँदैन। अब त्यसै गरी चुप्पो लागेर बस्ने उहाँलाई अधिकार छैन,
के गर्ने त अब,
डिप्रेसन भएर बस्ने अधिकार पनि उहाँलाई छैन।
के गर्ने त?
अब आउनुपर्छ,
भएको पैसा बाहिर जाने भनेर पैसा बुझाइसके, ऋणमा डुबेका छन्।
आउनु पर्यो। अब राज्यले त्यो कुराहरू हेर्नु पर्यो, सडकमा उहाँहरू आउनु पर्यो, सडक पनि तताउनु पर्यो र साँच्चीकै उहाँहरूलाई संरक्षण गर्ने मान्छे कस्तो छ, त्यो लिडरसिप कस्तो छ, उहाँहरूले विचार गर्नुपर्छ। यो देश
त्यसरी आएका युवालाई राज्यले के गर्नुपर्छ भन्ने लाग्छ अझ सरलाई?
होइन, राज्यले चाहिँ अब त्यसरी भनेर आएको कुरा त उहाँ त अमेरिकामा बसेर त्यहाँको सबै कुरा भोगेर आउनु भइसकेको छ। यहाँ त हामी कथा सुने जस्तो तपाईँको चाहिँ फेक न्युज आएछ कि बा तथ्य कहाँबाट आएको छ कि भनेर पत्ता लगाउँदै बसिरहेको थियो। वास्तवमा त त्यहाँ सबै पुलिसले समातेर पनि ल्याएर हालिदिएको मान्छे आइसकेको छ भने त अब उहाँको कुरा नपत्याउने भने केही हुँदै होइन।
आइसक्यो।
सबै कुरा
तर उनीहरूलाई सर एउटा कुरा नि, जस्तो उनीहरूलाई ल्याएर प्रहरीले डाइरेक्टली आफन्तलाई बुझाएको छैन, ल्याएर तपाईँहरू कुन मार्फत कसरी के भनेर डिटेल लिएको छ भनेपछि उनीहरूलाई इलिगल भएर पठाउने मान्छे पनि तानिन्छन्। अब
होइन, मजाले मजाले तानिनु पर्यो।
अब अर्को कुरा चाहिँ तानिनु पर्यो होइन। अब यहाँ सबै कुरा फेरि सरकारकै टाउकोमा हाल्ने पनि होइन है, किनभने जाने मान्छेको पनि गलत होला।
हो हो हो, म त्यहाँ आउँदै थिएँ, म त्यहाँ आउँदै थिएँ।
हो ठिक, हजुर,
त्यसमा त्यो पठाउने मान्छेहरूलाई पनि सरकारले केही न केही रूपमा इन्भेस्टिगेसन गर्ला होइन?
गर्नै पर्यो नि, गर्नु पर्यो नि, गर्नु पर्यो।
कसरी गए, कुन मार्फत गए,
वास्तवमा भन्ने हो भने तपाईँलाई अमेरिकामा जानलाई 1 करोड रुपियाँभन्दा बढी खर्च हुन्छ नै।
करोड दियो भन्ने छ, हेर्नुहोस् त।
मान्छेले सुनाइमा आइराखेको छ। जो मान्छे प्लेनको यात्राबाट सरर जान पाइएको छैन, ती पनि त्यो रेलको डब्बातिर, एसी गाडीतिर, मासु बोक्ने गाडीतिर, पानामा जङ्गलतिर गएर त्यत्रो रिक्स मोलेर गएको छ होइन।
हो, पानामा जङ्गल हुँदै होइन?
अर्को कुरा चाहिँ तपाईँ 1 करोड खर्च गरेर किन त्यहाँ जानुभयो तपाईँको होइन?
एक्ज्याक्टली, म त्यहीँ आउँदै थिएँ। हो, अब उनीहरूको पनि दोष छ नि सर। जसरी हामीले भन्यौँ, एक खालको सहानुभूति हामीले देखाइरहेका छौँ, यो देशमा केही भएन बाबा, रोजगार छैन, बिजनेस गरौँ केही छैन, सबैतिर डामाडोल छ, निराशा छ भनेर गए, ठिक छ, it's okay. तर 1-1 करोड 50 लाख 40 लाख रुपियाँ तिरेर अर्काको देशमा जानुभन्दा यहाँ पनि जस्तो तपाईँ फर इक्जाम्पल तपाईँ नै हुनुहुन्छ नि सर, तपाईँ आफैमा एजुकेटेड हो, लडेरै बस्नु भएको छ, आफ्नो व्यवसाय गरेर खाइरहनु भएको छ, रोजगार दिइरहनु भएको छ, तपाईँ पनि त जान सक्नुहुन्थ्यो नि सर।
100% राज्यसँग लडेरै बसेको छु म यहाँ। हो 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 हो, 100% मजाले
तपाईँ 1 करोड खर्च गर्न नसक्ने मान्छे होइन, 50 लाख तिर्न नसक्ने मान्छे होइन, तर गरिरहनु भएको छ।
सकिन्थ्यो, गरिरहेको छु मैले।
भनेपछि त हाम्रो पनि काहीँ न काहीँ कमजोरी छ नि सर।
यो टार्गेट चाहिँ हामी के छ भनेदेखि सम्पन्न देश नेपाल बनाऊ, उहाँहरूले हामी जस्तो मान्छेलाई आफै भित्र्याउनुहुन्छ।
हो
आज सम्पन्न देश नेपाल भयो भने उहाँहरूलाई छ नि, अहिले त हामी चाहिँ ग्रिन पासपोर्टमा छौँ, लेबरको पासपोर्टमा छौँ होइन, हामीले पनि त्यो ओदाको पासपोर्ट पाउँछौँ र नेपालीलाई जति सक्दो भिजिट गरौँ र उहाँहरू घुमेर आफ्नो देश फर्किनुहुन्छ र हामी उहाँहरूबाट पर्यटकको हिसाबले स्वागत गर्छौँ।
हो हो हो
उहाँहरूबाट पनि हाम्रोमा धेरै चाहिँ नेपाली पैसा पनि भित्रिन्छ।
हो
त्यो दक्ष हामी राखेर बसेको युवा हो म।
हो
म के भन्छु भने साँच्चीकै म त्यसरी भागेर लुकेर अमेरिकामा जाँदिनँ, यो देशमा कमाएर केही गरेर म घुम्नको निम्ति 2 महिना अमेरिका बस्न जान्छु भनेर बसेको युवा हो म।
हो हो, एक्ज्याक्टली। मैले आज तपाईँसँग कुरा गर्नुको मेरो उद्देश्य पनि यही हो कि जसरी मान्छेले अब यसरी फर्केर आउँदैछन्, युवाहरू आए, यो सरकार खतम, इधर उधर भनेर मात्र हामीले एक खालको सिम्प्याथी देखाइरहेका छौँ, तर हाम्रो रेस्पोन्सिबिलिटी के त?
हो,
ए बाबा, हामी पढ्यौँ लेख्यौँ होइन, 1-1 करोड रुपियाँ खर्च गरेर बाहिर जानुभन्दा यो देशमा पनि त मान्छे एउटा मकै पोलेर महिनाको 30 लाख 40 हजार 50 हजार कमाइरहेछन् सर। हामीले त्यस्ता स्टोरीहरू बनाइरहेछौँ। अनि यहाँ चाहिँ 50,000 महिनाको मकै पोलेर कमाए पनि त्यो हामीलाई लाज हुन्छ। उता गएर हामीले महिनाको 50-60 हजार टोयलेट सफा गरे पनि त्यो हामीलाई एकदम भिआइपी लाग्ने क्या सर।
100% 100%।
यो चेतलाई कसरी बदल्ने सर?
यही त अब यहाँ हाम्रा साथीहरू 4जनाले लुडो खेलिरहेको हुन्छ, 20जना दर्शक भएर बसिरहेको हुन्छ है।
हेर्नुहोस् त,
एकजनाले डम्बरू बजाउँछ, 50जना हेर्ने, 500जना हेर्ने दर्शक हुन्छ त्यहाँ। 4 घन्टा ऊ त्यहीँ बिताएर हिँडिदिन्छ।
बिताइदिन्छन्,
हुँदै भएन भने बालेनले चलाएको डोजर दर्शक पनि भइसक्यो अहिले है। यो त यथार्थ कुरा क्या, कहीँ डोजर चलाएको हेर्नुहोस्, त्यहाँ 50जना यताबाट 50जना उताबाट हेरेर ए मजाले त्यो माटो कहाँबाट निकाल्ने कता हाल्ने त्यो हेरेर पनि बस्ने नेपाली हुन् क्या।
दिनभरि बिताइदिन्छन्।
यो काम गर्नु भनेपछि यसरी अल्छी गर्ने अहिले होइन। फेरि काम गर्ने मान्छेले युद्ध स्तरमा पनि काम गर्छ। गाउँको मान्छेले हेर्नुहोस्, उसले 4 घन्टाको बाटो हिँडेर आएर पानी बोकेर दुनियाँ गरेर आफ्नो बच्चालाई स्कुल पढाएर त्यहाँ गरेर ए उसले म भने 5 बजे उठेको मान्छे बेलुका 8 बजे भतक्कै भएर ढलेको मान्छे पनि म देख्छु फेरि है।
गरिरहेछ, हेर्नुहोस् त, भेट्छौँ। उसैले फेरि काठमाडौँमै मैले दुई चारजना त्यस्ता खालका स्टोरीहरू गरेँ।
अँ अँ अँ
उनीहरूले चाहिँ कसैले दिनभरि यो क्यारिङको मात्रै काम गर्ने होइन, उनीहरूले आएर राम्रै बोर्डिङ स्कुलमा बच्चाहरू पढाइरहेको, साँझ 8 बजे घर आउँछन् खाना खाएर सुत्दै, बिहान 6 बजे फेरि ड्युटी जान्छन् होइन, 3-4वटा काम सँगै गर्ने, कति कमाउँछ महिनाको भनेपछि सर यस्तै 1 लाख जति परिहाल्छ भन्छन्।
हो हो, अनि
ल हेर्नुहोस् त, यही देशमा आफ्ना छोराछोरी परिवारसँग 1 लाख रुपियाँ कमाइरहेको पनि मान्छे देखिरहेछौँ।
अनि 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 यही देशमा हो, मैले देखिसकेको छु सर, यो मैले देखिसकेको छु।
हेर्नु त,
अहिले तपाईँ, म हिजो मात्रै सिन्धुपाल्चोक गएर आएको हो।
हजुर,
तपाईँको त्यो गाउँमा हेर्दाखेरि बुढाबुढी 75-80 काटेको अनि कुकुर अनि 2-4वटा कुखुरा मात्रै देखेँ कि मैले, युवा छँदै छैन है।
छैनन्,
सम्भवतः त्यो जिल्लामा हिजोको डेटमा तपाईँको आलु अनि मकै कोदो मात्रै फल्थ्यो कि पछि यहाँका युवाहरू विदेश जानुभएछ 52, 53, 54 सालमा त्यहाँका युवाहरू भनौँ, त्यतिखेरको युवाहरू विदेशमा गइसकेपछि तपाईँको खाडी मुलुक नै उहाँहरू छिर्नुभयो क्या।
हो,
छिरिसकेपछि त्यहाँ चाहिँ यस्तो दुःख पाउँदो रहेछ भन्ने कुरो त्यहाँ दुःख बुझ्यो उनले, कुरा बुझ्नुभयो नि।
हो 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 हो
त्यसपछि उहाँहरूको त्यो रेस्ट भनेको यसरी उभिने मात्रै अरे क्या, नभए यत्तिकै यति यो मेसिनले जस्तो काम गरेर पनि महिनाको 25,000 पैसा हात परेन।
हो हो, बस परेन।
यो चेत भयो उहाँहरूलाई।
हो
एक वर्षपछि ब्याक फर्किनु भयो क्या, थुक्क। यत्तिको 25% मात्रै मैले गाउँमा दुःख गरे भए आज मैले यसको 10 डबल पैसा कमाउने रहेछ, सबै कुरा हुने रहेछ।
हेर्नुहोस् त, हेर्नुहोस् त, हो
मरुभूमिको बालुवामा पनि मान्छेले गोलीभेडा फलाएर खाएको रहेछ।
मेरो उर्वर भूमिमा जे फालिदिए पनि त्यहाँ चाहिँ त्यो बिरुवा भएर त्यहाँ उत्पादन सुरु हुने देशलाई मैले छोडेर आएर मैले कुकुरले नपाउने दुःख पाएँ र ऊ आएर आज त्यो ठाउँमा हामी पनि अन्ध, हामीलाई पनि केही पनि थाहा थिएन नि त, के रोप्दा के फल्छ थाहा थिएन नि त।
होला नि। हेर्नुहोस्, थाहा थिएन।
हामीलाई काठमाडौँको मान्छेले काठमाडौँमा आएर लसुन 4 टुक्रा अनि पाउरोटी 4-5 पिस लगेर आज फलाना चाहिँ काठमाडौँमा गएर रहेछ, त्यही भएर उहाँले लसुन र काउली अनि यो चाहिँ कोसेली ल्याइदिएछ भनेर घर घरमा यति यति बाँड्थ्यो क्या। अहिले तपाईँ हेर्नुहोस् ती युवाहरू ब्याक फर्किनु भयो र ड्याङ्गा ड्याङ काउली रोपेर हेर्नुभयो, काउली नै पुऱ्यो, गोलभेडा रोपेर गोलभेडै।
हेर्नुहोस्, हेर्नुहोस्, अनि अनि
अब त्यहाँ अहिले के रहेछ भनेदेखि तपाईँको हेर्दै जाँदाखेरि त्यो काउली बेचेर त्यो तपाईँको लसुन प्याज त्यस्ता गोलभेडा सबै बेचेर अहिले पुरै आरसिसी घर ढलाएर बसिरहेको छ। त्यो दाई हुन्छ, म मकर तामाङ भन्ने दाईको नाम लिँदैछु, पहिलोचोटि उहाँ जानुभयो हाम्रो गाउँको मान्छे।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि
अहिले सबैले त्यो किसान गरेर अहिले मुढेको आलु त लगभग फेमस नै छ।
होइन, काठमाडौँमा त मुडेको तपाईँको पाँच खालको हाई डिमान्ड छ नि।
हो भनिसकेपछि गरे के नहुने रहेछ। आज ती दाईले वास्तवमा भन्ने हो भने आरसिसी घर बनाएर गाडी किनेर बुहारीलाई अमेरिका पठाएको छ। ल हेर्नुहोस् एउटा लेभलबाट।
ल हेर्नुहोस्, अनि
तर शिक्षा चाहिँ कहाँबाट लिनुभयो भने साउदी अरबमा गएर त्यो खाडी मुलुकमा गएर उहाँले भिड्नुभयो क्या।
हो आफै गएर दुःख भोगिसकेपछि अनि थाहा भयो।
हो त्यसपछि
तर एउटा कुरा नि सर, अझै सर यो अलिकति नेपाली युवाहरूमा एउटा लहर पनि भयो क्या सर। +2 पास गर्ने बित्तिकै बाहिर जानुपर्छ भने अटोमेटिकली त्यो खालको चाहिँ एउटा भाष्य निर्माण गरिदियो कि युवाहरूको दिमागमा।
100% 100%
अनि केही छैन, एउटाले भन्यो केही छैन यार भन्यो, अर्कोले केही छैन यार भन्यो, अर्कोले केही छैन यार भन्यो। यहाँहरू जस्तो युवालाई इक्जाम्पलको रूपमा नलिने होइन, एउटा ओहो यार गरे हुँदो रहेछ नि त। जस्तो कोरियाबाट फर्केकाहरू, जापानबाट फर्केकाहरू कसैले गाई फार्म गरिरहेका छन्, कसैले तरकारी फार्म गरिरहेका छन्। यही भक्तपुरमा हामीले त्यस्ता दर्जनौँ उदाहरणहरू भेट्न सक्छौँ। कुखुरा पालन गरिरहेका छन् होइन, केही सानतिनो उद्योग गरिरहेका छन्। जब एउटा चटपटे बेचेर सर महिनाको मान्छेले 50-60 हजार कमाइरहेको क्या।
100%।
अस्ति मैले जनकपुर एउटा भिडियो हेरिरहेको थिएँ, हाम्रो साथीहरू गएका थिए, सामान्य अन्डाको आमलेट बनाएर महिनाको 4 लाख कमाउँछ सर ठेलामा, हेर्नुहोस् त।
अनि ठेलामा
अनि त्यो स्टोरीले यिनीहरूलाई इन्सपायर हुँदैन क्या। तर 1 करोड दिएर बरु अवैध रूपमा ज्यानको बाजी राखेर जानु हुने, अनि यहाँ देशलाई गाली गर्न पाए भयो, नेतालाई गाली गर्न पाए भयो, केही छैन भन्यो।
त्यही त
युवाको हकिकत यस्तो छ क्या सर, फेरि कसलाई दोष दिने क्या सर?
हो। त्यही भएर आफैमा जब परिवर्तन हुँदैन नि त्यो अरू परिवर्तन खोजेर हुँदैन। मेरो एउटा छोरा छ, मैले छोरालाई खाइ नखाइ राम्रै स्कुलमा पढाइरहेको छु मैले अहिले होइन, तर मेरो सपना भनेको चाहिँ उसलाई अमेरिका क्यानाडा पठाउने होइन, उसलाई यहीँ बस्ने गरेर बनाउने हो मैले, यहीँ बसाउने, यही देशलाई बनाएर बस्ने, त्यसैको लागि म लडेको छु।
हो हो, घुम्न पठाउने नि सर। हो हो हो, एक्ज्याक्टली।
भोलि मेरो छोराले मलाई धेरै प्रश्नहरू गर्न सक्छ।
होइन, तपाईँले देखि पनि रहेछ नि सर, बाबुले तपाईँको छोराले तपाईँले देखिरहेछ नि, मेरो बाबु यार अमेरिका जान सक्थेन, अस्ट्रेलिया जान सक्थेन, युके जान सक्थेन, यत्रो एजुकेटेड सबै कुरा छ, तर बाबु यहीँ गरिरहनु भएको छ।
हो 100% 100%। अनि हो
तपाईँबाट नि छोराले सिकिरहेछ कि सर?
त्यही भएर सकेसम्म बाउकै पालोमा यो विकृतिलाई लखेट्ने हो क्या। सकेसम्म यो जरो गाडेर बसेको दलदलमा अहिले तपाईँको चाहिँ यहाँ मैले देखेको चाहिँ यो हँसिया हतौडाले त्यो चाहिँ जरो फाल्न सकिँदैन। यहाँ बालेनकै डोजर चाहिन्छ त्यो उठाउनको लागि, त्यो बालेनकै डोजर लगेर चाहिँ त्यो जरो उठाएर डम्पिङ साइडमा फाल्नुपर्ने छ, हुनमै हुनेवाला छैन। बागमतीको फोहोर सफा गरेर त्यहाँको प्लास्टिक सफा गरेर बागमती सफा हुन्छ 1 घन्टाको लागि मात्रै हो। सुन्दरी जलको मूल सफा नगरिकन यहाँ केही हुनेवाला छैन साथीहरू।
मूल सफा गर्न चाहिँ
त्यसले गर्दाखेरि सबै साथीहरूलाई मेरो आह्वान के छ भनेदेखि साँच्चीकै वास्तवमा दुःख सुख जे गरी खाउँ, एक छाक खाउँ एक छाक नखाउँ, तर आमाको काखमा खाँदाको मजा अर्कै आउँछ क्या।
हो नि, हो नि।
माटोसँग छौँ नि त हामी, भन्नुहोस् न कति आनन्द, भोकै बस्दा पनि आनन्द आउँछ।
अनि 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 म यहाँनिर एउटा जोडिहालौँ सर, यो एउटा इन्टरभ्यू भन्दा पनि एउटा चाहिँ यो गफ हो होइन, एउटा हामी युवाहरूको विषयमा केही न केही कुराहरू गरिरहेका छौँ जो हामीले समाजमा देखिरहेका छौँ। एकजना मैले सामाजिक सञ्जालमा म चिन्दिनँ, तर उहाँको भिडियोहरू मैले त्यो स्क्रल गर्दाखेरि आइरहन्छ। उहाँले यति मजाले त्यो गर्नुहुन्छ, हेर्नुहोस्, त्यो आफूले बनाएका चिजहरू खाइरहेको, ढिँडो खाइरहेको होइन, टक्क त्यहाँ बारीबाट हरियो खुर्सानी ल्याएर टक्क टोकिरहेको, मही खाइरहेको होइन, अनि त्यसको डेकोरेसन बडा गजब लाग्छ क्या मलाई होइन।
अनि
त्यो चाहिँ आनन्द हामीले कहाँ गएर पाउँछौँ क्या? म आफै पनि सर केही देशहरू गएँ, त्यहाँ हेर्दाखेरि त्यहाँका युवाहरूमा जुन खालको चेतना पाएँ मैले, त्यहाँको आफ्नो देशप्रतिको माया, कामप्रतिको माया होइन, त्यहाँको चाहिँ इन्टरप्रेनरसिपका कुराहरू। तर हाम्रो देशमा त नेतालाई गाली गर्ने, केही छैन भन्ने, अनि ऋण काटेर भए पनि विदेश जाने, अनि त्यहाँबाट लगेट्यो भने आएर यहाँ हुलदङ्गा, आगजनी, तोडफोड बाहेक दिमागमा केही पनि आउन्न कि सर। देश कसरी बन्छ नि?
100% यही हो कुरा। अब के हो भने भनिहालेँ मैले अघि नै त्यत्रो धेरै उदाहरण दिइसकेको छ, नगरे के हुँदैन, यस्तो उर्वर भूमि छ हाम्रो होइन। र वास्तवमा भन्ने हो भने यहाँ अहिले गाउँमा खेदालो खोजे पनि पाउँदैन, पाउँदै पाउँदैन, बुढाबुढी बा मात्रै छ।
पाउँदैन, पाउँदैन।
कति राम्रो चारपाटे जग्गाहरू छ जहाँनिर जे रोप्दा पनि फल्छ, जङ्गल भइसक्यो त्यो होइन त, फाल्दा पनि त्यहाँ
हेर्नुहोस्, सबै बाँझो हो, यत्तिकै तितेपाते फालिदिँदा पनि हेर्नुहोस्, तितेपातीको तपाईँको त्यो पाउडर अहिले लाखौँमा बिक्री हुँदो रहेछ क्या सर।
अनि
सामान्य त्यो कुनै मेहनत लाग्दैन त्यसमा, त्यतातिर हामी ध्यानै छैन के।
अनि अनि ध्यानै छैन। अनि काठमाडौँको खाल्डोमा मान्छे भएको गाउँको मान्छे अलिअलि अड्या छ, त्यो फेरि काठमाडौँमा अड्या छ होइन।
काठमाडौँमा एउटा छ।
अब के पाउँछ के पाउँछ भनेर आएछन् है। साँच्चीकै अब फेरि तिमी चाहिँ किन काठमाडौँमा बसेर ठुलो कुरा गर्यो भनेर भन्नु होइन। साँच्चीकै एउटा उज्जवल भविष्यको लागि मैले पनि त्यो बेलामा काठमाडौँमै रोजे हो 52 सालमा होइन। जुन हिसाबले काठमाडौँको लडाइँमा लडेर म यहाँसम्म पनि आएको हुँ होइन। तर गाउँप्रतिको यति माया यति स्नेह छ मेरो, म साँच्चीकै महिनामा एकचोटि त्यहाँ पाक्छ, उसलाई जतिखेर पनि घरमा पुर्याइदिनु भनेर भन्नु। हामी सबै गाउँ पनि काठमाडौँ पनि सबै बनाएर आएको मान्छे हौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई चाहिँ मेरो चाहिँ एकदमै म के आभार गर्न उहाँहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु भने साँच्चीकै यो व्यथितिहरू सबै आइसकेका छ होइन, र हामीले धेरै प्याटर्नमा कुरा पनि गरिसकेका छौँ होइन। र वास्तवमा राम्रो आफूले काम पनि नगर्ने, आफूले केही काम गर्दै नगर्ने, अनि राम्रो काम गरेको मान्छेलाई लखेटो हाल्यो भन्ने, लखेटी हाल्यो राख्दै नराख्ने भन्ने, यो चिज तपाईँले सबभन्दा पहिला बुझ्नु पऱ्यो जनताले।
हो, लखटिहाल भन्ने।
म जस्तो स्वतन्त्र युवाले एक नम्बरमा तपाईँ बुझ्नुहोस् कि राम्रो मान्छेलाई मात्रै लखेटेको छैन भने कुलमान घिसिङलाई किन लखेट्नु खोज्दैछ?
विशेष गरी युथहरूले होइन, युवाहरूले। हेर्नुहोस् त,
पटक पटक प्रहार है, बालेन शाहलाई पटक पटक प्रहार, आँखाकै कसिङ्गर, हर्क सम्पाङलाई पनि पटक पटक प्रहार नै हो है। अब साँच्चीकै महावीर पुन जस्तो मान्छे आज अमेरिकालाई छोडेर आएको मान्छे, नेपालमा के गरौँ भनेर आएको मान्छे बिचरा एउटा कारखाना खोल्नु लाग्नु भएको छ उहाँले, त्यो कारखानाको लागि पैसै छैन।
हेर्नुहोस् त, किताब बेच्दै हिँड्नु भएको हेर्नुहोस् त।
मेरो देश
तर जनताले बिचरा कसैले गरगहना दिइरहेछन्, कसैले एउटै किताबको एउटा रेट छ, तर
आँसुको धारा बगाएको छन् त्यहाँ मान्छेले है।
हेर्नुहोस् त
भनेको अर्थ भनेको आज त्यत्रो चाहिँ वैज्ञानिक जस्तो मान्छेले जो म आविष्कार गरेर नेपालको लागि बाहिरबाट केही इम्पोर्ट गर्नु पर्दैन, तपाईँहरूलाई हुने जति म यहाँबाट बनाइदिन्छु भनेर उहाँले कारखाना चाहिँ सम्हालेर बसिरहेको छ है।
भनिरहेछ। हो हो हो,
सो त्यो मान्छेले त्यहाँ पैसा माग्ने भिखमाया जस्तो किताब बेच्दै कराउँदै हिँड्नुपर्ने यो देशको नागरिक है। सन्दुक रोहितलाई हेर्नुहोस्, यस्ता यस्ता मान्छेलाई राज्यले कहीँ आँखा गएको छ?
हेर्नुहोस्।
छैन। चप्पल पड्काएर गएको पार्टीको चाहिँ पुच्छर समातेर हिँडेका मान्छेहरू आज वास्तवमै गाडी र घरको मालिक भइसकेका छ। इन्कम सोर्स के हो, बिजनेस के हो, स्टेटमेन्ट देखाऊ।
तर एउटा कुरा नि अजय सर, अब यो अलिकति हामीले युवाहरूले नोटिस गर्नुपर्ने विषय पनि हो, यो अलि युवामा आज हामी केन्द्रित भइरहेका छौँ। जस्तो कुनै पनि पार्टीमा यदि कोही युवा लागेको छ भने उसले अभाव नबेहोरेको, उसको लाइफस्टाइल टिपटप भएर हिँडिरहेको, भनौँ न आफ्नो जेनतेन खर्च चलाइरहेको हामी देख्छौँ। र हामीले यसै चाहिँ सोच्दैनौँ कि हामीलाई युवाहरूलाई चाहिँ युवा शक्तिलाई खास गरी राजनीतिक दलहरूले युज गरेर आफ्नो पार्टीको एउटा क्याडर जस्तो बनाइरहने, बेरोजगारका दस्ताहरू खडा गरिरहने, खास गरी दलले नै बेरोजगार उत्पादन गरिरहेछन् कि भन्ने पनि कता कता हामीले विश्लेषण गर्ने कि त्यसरी युवाहरूलाई खास गरी।
100% सर, व्यवस्था असाध्यै राम्रो छ क्या सर, केही पनि गर्नु पर्दैन क्या, त्यो व्यवस्थालाई केही गर्नु पर्दैन, अति उत्कृष्ट व्यवस्था बनाएको छ।
हो हो हो,
त्यसका 25% पनि यिनीहरूले काम गरेका छैन कि, बुझ्नुभयो नि।
छैन।
त्यो 25% मात्रै लागु गरेर काम गर्दा भए यो देश अझ धेरै माथि गइसक्थ्यो।
हो
त्यही भएर अवस्थालाई चेन्ज गर्नुपर्ने हो। अवस्था चाहिँ के हो भनेदेखि जस्तो तपाईँले अस्तिको भर्खरै ठुलो घटना घट्यो यो फुटबल ग्राउन्ड रङ्गशालाभित्र होइन, यो कुरा तपाईँको ठ्याक्कै त्यहीँ आएर पनि जोडिन्छ।
हो हो हो, रङ्गशाला त्रिपुरेश्वर जोडिन्छ।
भनेको अर्थ चाहिँ के हो भने साँच्चै केपी ओली कप भयो, केपी ओली कपमा उहाँहरू चाहिँ के भनेर जानुभएको थियो?
हो
मेन त उहाँहरूको सुरक्षाको लागि स्वयंसेवक भएर गएको मान्छे हो, तिक्रे मुन्द्रे मुसुन्डे होइन, देख्नु भएको छ तपाईँले होइन, उहाँहरू पात्रहरू केही भाइरल पनि हुनुभएको छ।
हो, गएको मान्छे हो। छ छ।
भनेको अर्थ त्यो कसको पक्षमा रहेछ त भन्दा यो राज्य चलाउने शक्तिको पक्षमा ती युवाहरू रहेछ, नेताको पक्षमा भन्नु पर्यो, नेताको संरक्षणमा रहेछ त्यो।
नेताको पछि भन्नु होइन।
तिनले कसलाई पिट्यो भन्दा त्यो 17 वर्षको बच्चालाई त्यहाँ आएर पिट्यो।
हेर्नुहोस्, युवैलाई पिट्या छ।
ल हेर्नुहोस्, त्यो पिटाउन लाउने मान्छे को भन्दाखेरि केपी बा,
हो
उहाँ बा भनेर चाहिँ पालिएका मान्छेहरू हो नि त।
हो,
यो देश कहाँ छ त, कसको संरक्षणमा छ, कस्ता कस्ता मान्छेले लगेर राखेको,
भनेपछि बाका छोराहरूलाई मालामाल छ देशमा, युवा होस्
मालामाल छ। जति अड्या छ उहाँहरूकै छोराहरू अड्या छ, उहाँहरूको नाति अड्या छ, उहाँको मिज्यूको छोराहरू अड्या छ, फरिया साइनाका छोराहरू अड्या छ। ती मान्छेले चाहिँ ब्रान्डेड कपडा र ब्रान्डेड टी सर्ट लाएर भए 20 लाखको गाडी चढेर हिँडेको छ।
हिँडेकै छन्।
उनलाई पनि सोध्नुहोस् न इन्कम सोर्स के हो, स्टेटमेन्ट के हो, राज्यमा के के तिर्नु
हो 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 हो, त्यही त, यिनै नेताहरूले बेरोजगारी खडा गरिरहेका छन्।
100%। आज वास्तवमा भने तपाईँको भेडा बेचेर, कुखुरा बेचेर, कुखुराको अन्डा बेचेर जानुपर्ने कहाँ त?
खाडी मुलुक, तिनै युवाहरू चाहिँ खाडी मुलुकमा, उनीहरूलाई कहीँ पनि स्थानै छैन क्या।
खाडीमै हो।
मेरो उहाँहरूलाई रिक्वेस्ट चाहिँ, हम्बल रिक्वेस्ट चाहिँ के हो भने अब कति कुर्ने, 34-35 वर्ष कुर्यो, 84को चुनाव आउन दिन्छ या दिँदैन त्यो पनि थाहा छैन।
हो हो।
किनभने हामी जस्तो अभियन्ताले जोरदार माग गर्दै गऱ्यो भने यिनीहरूले यसलाई चाहिँ पल्टाइदिनु पनि सक्छ। अब युवा अति सचेत हुन थालेको छ। 84को चुनावपछि यिनीहरूले हामीलाई पत्ता साफ गर्नुपर्छ, अर्को चाहिँ अब बखेडा झिकेर यहाँ अर्कै पारा गर्नुपर्छ भन्नु पनि सक्छ। किनभने सबै नीति नियमदेखि सबैलाई ग्रिप गरेर बसेका मान्छे उहीँ छन्, सुरक्षाकर्मीदेखि लिएर कानुनदेखि सबैलाई चाहिँ उहाँहरूले चाहिँ त्यो संरक्षणमा छ।
सबै सबै
भनेपछि यहाँ जे पनि हुनसक्छ, तर युवा शक्ति र जनताभन्दा कोही पनि ठुलो हुन सक्दैन, यो कुरा पनि थाहा छ।
र युवा आफै पनि सचेत हुन जरुरी छ, होइन सर?
100% सचेत हुनु जरुरी छ। म त के आह्वान गरिरहेको छु तपाईँहरूको मिडिया मार्फत भने तपाईँहरूको विधा सञ्चय गरेर राख्नुहोस्। हामी छौँ, हामीलाई मारेर काटाकुटुक पारेर हालिदियो भने चाहिँ सक्यो, नभए तपाईँहरूको एकदम यथेष्ट समाचार भनेको हामी नै हौँ, अर्थात् तपाईँ मिडियाका साथीहरू पनि हुनुहुन्छ र हामी तपाईँको मिडियाको तर्फबाट व्यापक बोल्दै गर्छौँ।
हो।
र देशले हिजो तपाईँको 81को चुनावमा 55% मत झरेको छ, 45% मत कहाँ छ?
हो,
विदेशमा छ।
सबै विदेशमा छ।
ठिक छ, कसैले 5% युवाहरूले चाहिँ ग्रिन कार्ड लिएर आउनुभयो होला, हाल्नु मिलेन होला, बाँकी 40% मत चाहिँ अब 84को चुनावमा एक महिनाको छुट्टी लिएर आउनु पर्यो र तपाईँको बुवा आमालाई एकचोटि पढाउनु पर्यो, गाउँलेलाई पनि तपाईँले पढाउनु पर्यो। यहाँ के हो, कुन चाहिँ राजनीतिक दल आउँछ जो 83मा यो देशलाई हाँक्छ, राम्रो राम्रो मान्छेहरू त्यो छान्ने काम हाम्रो सुरु भइरहेको छ, हाम्रो अभियान हो।
ओके अजय सर, अब अर्को विषयतर्फ जाउँ।
हजुर,
अब यो हामीले विशेष गरी केन्द्रित रहेर, किनकि धेरै निराशाहरू, धेरै चाहिँ डिप्रेसन हामीले युवामा देख्छौँ, त्यसकारण केही हाम्रा कमी कमजोरीहरू पनि छन्, त्यसलाई पनि सुधारौँ र सबै दोष राज्यमाथि पनि होइन, हामी आफैलाई पनि हेरौँ भन्ने हिसाबले हामीले केही कुराकानी गऱ्यौँ सर। अब पछिल्लो समय ठ्याक्कै देशको राष्ट्रिय राजनीतिमा हेर्दाखेरि के देखिन्छ भने एकतर्फी प्रतिपक्षमा रहेको राप्रपा लगायतका जो राजावादी भन्छन् उनीहरूले एक खालको आन्दोलन गरिरहेका छन्। हेर्नुहोस्, आज भरे भोलि नै राजा आयो, अब ए आइसक्यो, परै आइसक्यो भनेर अस्ति त अब यो दरबार मार्गमा ठुलै र्याली, बाइक र्याली समेत गरे। अब त्यसका नेताहरू पनि मक्खै छन्। अर्कोतर्फ माओवादी केन्द्रको जुन तराई मधेस जागरण अभियान छ त्यहाँ पनि मान्छे त्यतिकै देखिन्छन्। अनि यतापट्टि फेरि एमाले कङ्ग्रेसले गरेका कार्यक्रममा पनि मान्छे त्यति नै देखिन्छन्। यो खास जनता चाहिँ जता यो के भन्छ गुलियो देखे मौरी त्यतै गए जस्तो, या जता मान्छेको भिड देखे मान्छे त्यतै जाने कि, या आफ्नो स्वविवेकले सोचेर
जो जता मल्खु उतै ढल्कु।
हो।
होइन, ठिक कुरा गर्नुभएको छ तपाईँले। अब कङ्ग्रेस र एमालेमा मान्छे नजाने भन्ने कुरा त हुँदै हुँदैन हेर्नुहोस्, किनभने उहाँहरू भनेको त एउटा सङ्गठित भएर आएको त्यत्रो वर्षदेखि लार्जेस्ट पार्टी हो, उहाँहरूको त त्यो कुरै कार्यकर्ताले पनि भरिन्छ हेर्नुहोस् त, होइन?
फेरि अहिलेको लार्जेस्ट पार्टी पनि हुन्, ठुला ठुला पार्टी पनि हुन्, भरिन्छ।
त्यो अरूसँग कम्पेयर गर्नै पर्दैन। जो मान्छे त्यत्तिकै मान्छेको तपाईँको एक भाग मात्रै मान्छे यतापट्टिको मान्छेसँग रहेछ भने त्यो मान्छे चाहिँ स्वतन्त्र भएर आएको रहेछ भनेर बुझ्नुहोस्, होइन?
हो हो हो
र मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने वास्तवमा चाहिँ राजा मान्छेले ल्याउने चाहना किन राख्यो, के आइपऱ्यो मान्छेलाई अब आएर राजा ल्याउनु पर्ने? अर्को कुरा भनेको व्यक्तिगत हिसाबले पनि अलिक एउटा चाहिँ छुट्टै एजेन्डा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै छ, राजासहितको आउनुपर्छ भनेर। उहाँहरू त पहिलादेखि नै हो र केही नेताहरू त्यहाँ पुग्नु भएको छ, जो ज्ञानेन्द्र शाहीदेखि लिएर सबैजना पनि त्यहाँ हुनुहुन्छ। अर्को कुरा भनेको पछिल्लो चोटिमा आएर हाम्रो दुर्गा प्रसाई दाई सबैभन्दा ठुलो त्यहाँको चर्को नारा उहाँले लगाएर हिजोको कुरा पनि त्यही नै हो, होइन?
उहाँले पनि चर्को नारा लगाइरहनु भएको छ।
सबैभन्दा कुरो चाहिँ म के भन्न चाहन्छु भने नि, उहाँहरूले चाहिँ व्यवस्थालाई अब सबभन्दा पहिला त 47को धारा पनि एकचोटि हेर्नु पर्ला, होइन? र राजा बिउतानालाई फेरि कसरी उल्ट्याउनु पर्ला, एक नम्बरमा राजा कहाँदेखि कसरी आउने हो,
कसरी आउने, कसले ल्याइदिने हो?
त्यो उहाँहरूलाई त्यो सिँगै प्रश्न चाहिँ। अर्को कुरा, राजासँग म विरोध गर्न पनि आएको होइन, राजालाई म सपोर्ट गर्न आएको पनि होइन। वितृष्णा ममा पनि छ अहिले, वितृष्णा ममा पनि छ, कुन चाहिँ अवसरमा जाउँ भनेर क्या।
छ।
राजा कसले, अब म बुझेको कि मान्छेले राजा आउनु सक्दैन फेरि, होइन? राजा ल्याउनको लागि बङ्गलादेश जस्तो हुनुपर्छ, 63को आन्दोलन जस्तो हुनुपर्छ, जो काठमाडौँ, भक्तपुर, ललितपुरको मान्छे सबै उभिनु पर्यो।
त्यो सम्भव छ?
अब यो कुराको लागि अहिले हेर्दै गर्दाखेरि मान्छेको वितृष्णा चाहिँ के हो भने यो सबै कसले गराइदिएको भन्दा यो एमाले काङ्ग्रेसले गराइदियो, है। उहाँले राजै ल्याउनु नपर्ने गरी काम गरिदिए भए, बाले नै आउनु नपर्ने गरी काम गरेको भए, हर्क लगायत अजय श्रेष्ठ आज यहाँ बोल्नै नपर्ने गरी काम गरे भए त कोही पनि आउँदै आउँदैन थियो नि, उहाँहरूलाई नि त राजा बनाएर बस्थ्यो।
आउँदैनन्।
फेरि त्यो रङ्गशालामा गएर किन मुर्दाबाद भन्नु पर्ने थियो त्यहाँ, होइन? यस्ता कुराहरू चाहिँ तपाईँहरूले काम गर्न नसकेर यो देशलाई चाहिँ सोमालियाको तर्फ लगिसक्नु भएको भएर अब अप्सन खोज्या हो जनताले, ठ्याक्कै अप्सन खोज्या।
भनेपछि राजावादीहरू या राजा माग्नेहरूले चाहिँ आफ्नै भित्री चाहना भन्दा पनि यी दलहरूप्रतिको वितृष्णाका कारण ए तिमीहरू भन्दा त हटाउ त्यही ठिकै भन्ने मात्रै हो।
गजब गजब, त्यही हो, ठ्याक्कै त्यही हो।
भित्री मनदेखि त उनीहरूले पनि चाह छैन होइन
छैन भन्नु न यार, म आफैले सोध्नुहोस् क्या, म कुनै वादीबाट आएकै मान्छे होइन, स्वतन्त्र हो नि त म।
होइन
यस्ता लुटेराहरूले सबै देशै सिद्ध्याइसकेपछि यो लुटेरालाई ठिक गर्ने मान्छे न राजा पाउँछ कि भन्ने आश त मलाई पनि होला नि त।
हो हो
यो तपाईँले पनि बोल्ने, मैले पनि बोल्ने हो क्या। तर कुन विधानबाट राजालाई ल्याउन सकिन्छ?
हो।
साँच्चीकै यहाँ चाहिँ बङ्गलादेश जस्तो 62 63 जस्तो गरेर राजा ल्याएर राख्ने हो कि?
तर राजावादीहरूले के भन्दैछन् भने सर, हामीले हिजो पनि त्यो नाराहरू देख्यौँ त्यहाँ युवाहरू होइन यो गेट तोडेर चाहिँ सिधै ल्याएर श्रीपेश ल्याएर राखिदिने हो पो भन्छन् त, त्यो सम्भव छ?
अँ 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 केटाकेटी कुरो भयो फेरि बालेनलाई मैले प्रधानमन्त्री बनाउने भने जस्तो कुरो भयो क्या। अहिले मलाई बच्चाहरूले कहाँबाट ल्याउनु दाइ बालेनलाई प्रधानमन्त्री, तपाईँले टिका लगाएर राख्ने बालेनलाई प्रधानमन्त्री, कि क्यारम चेस खेलेर जिताएर चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने?
पठाउने बनाउने हो नि।
प्रश्नहरूको मैले उत्तर दिन सक्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि तपाईँलाई वितृष्णा छ भने त बालेन राजनीतिक फिल्डमा आउनु पऱ्यो नि।
अनि पार्टी खोल्नु पर्यो होइन,
यति धेरै जनताले मन जितेर बसेको छ, फलाम सधैँ तातिन्छ, तातिएको बेलामा बन्ने हो त्यो आकार आउने हो नि।
अनि तातेकै बेला दिन आकार आउने हो नि।
भनेपछि बाल्ने कुन दिन त चिसो हट्के खोज्ने हो क्या, त्यो हट्के भएर चिसो भएपछि त्यसको अर्थ हुँदैन।
हो त।
बालेनै मेरो प्रश्न हो।
अहिले रवि लामिछानेको कुरा गरौँ न सर, नाम भए नि मान्छे खोज्दैछन्, खै कहाँ गए के गए हराए भनिरहेछन् हो नि।
उहाँले पनि तातोलाई त हाने हो नि त, उहाँले पनि तातेको बेलामा पार्टी खोले हो नि त, पार्टी हानेको बेलामा 21 सिट आयो नि त।
अनि तातेकै बेला त हानेकै हो हेर्नुहोस्, अनि खोलेन 21 आयो,
फेरि त्यो 21 सिट ल्याउन मधेसी दल कति बेलासम्म सङ्घर्ष गरेर बसेको थियो, खै त आयो त आएन, तर त अमेजिङ सर्ट आयो नि त उहाँको।
हेर्नुहोस् हेर्नुहोस् छैन हो नि,
भनेको तात्तिको बेलामा आकार आउने हो। जब त्यो कुरा चाहिँ रवि लामिछानेले गयो, कन्ट्रोभर्सियल चिजहरू आएको छ, राज्यमा मुद्दा परेको छ उहाँलाई, त्यो मुद्दा चाहिँ राज्यले गर्ने, त्यो मुद्दा चाहिँ अदालतले गर्ने हो, हामी त्यो विषयमा पनि अझै नगरौँ।
गऱ्यो छ त्यो आइरहन्छ
तर उहाँ गुमनाम बसेको अर्थ पनि त छ नि त।
छ
एउटा अर्थ के हो भने उहाँले अहिले नीतिभन्दा माथि गएर बोल्नु पनि भएन, यो कानुनभन्दा माथि रहेर उहाँले बोल्नु पनि भएन।
भएन। फेरि अदालतको विचाराधीन मुद्दा छ, बाहिर अब त्यसरी बोल्ने कुरा पनि भएन।
विचाराधीन मुद्दा छ, उहाँ बोल्नुहुन्न अहिले। तर मुद्दा आइसकेको दिन अब तपाईँले यो कुरा निकाल्ने म चट्ट सानो मात्रै जोड्दै जान्छु, चारवटा मुद्दा फटाफट फैसला हुने, यो मुद्दामा गएर अड्काउनु पर्ने कारण के होला?
ओके, फैसला हुने मुद्दा अगाडि बढ्दैन
यहाँ घाँडो बालेन पनि भइसक्यो, घाँडो त महाघाँडो रवि लामिछाने भएको छ, यस्तै पात्र भोलि अजय श्रेष्ठ पनि हुन सक्ला।
यिनीहरूको लागि होइन, राज्य सत्तामा भएकाहरूको लागि।
यिनीहरूको लागि जसले राम्रो काम गर्दैछु भने उनीहरू एकदमै घाँडो कोदोको गेडा आँखामा हाले जस्तो भएको छ क्या, ए गाह्रो क्या त्यो भएको छ। हेर्नुहोस्, यिनीहरूलाई आँखामा कोदोको गेडा नै हालेर राखिदिने हो क्या हामीले पनि, यो पैतलमा राखिदियो, कति दिनसम्म उठ्दो रहेछ, कसको निम्ति उठ्दो रहेछ? किन यो क्यारेक्टरहरू त उहाँले जन्माइदिएको त हो नि।
हो
यो क्यारेक्टर पछि आज दसौँ लाख युवा त आइसकेको छ नि त, आइसकेको छ।
आइसक्यो नि।
तपाईँहरूको सामाजिक सञ्जालले मलाई नचिन्ने मान्छे कहाँ होला? 60% मान्छे जो देशलाई माया गर्ने मान्छेले अजय श्रेष्ठलाई चिनिसकेका छ, ती मान्छेले मलाई पनि विश्वास गरिसकेका छ।
चिन्छन् चिन्छन्।
भनेपछि ती मान्छेहरूलाई पनि त म रोडमा ल्याउन सक्ने मेरो त क्यापेसिटी छ नि त। तर यो देशलाई बनाउनु, यो पुरानोलाई चाहिँ किन लखाट्नु पर्यो भन्दाखेरि छानौँ न त, यहाँ एउटा बिरुवा छ, एउटा जडीबुटी छ, त्यो जडीबुटीलाई म जडीबुटीभन्दा राम्रो झारपात पनि छ क्या, त्यो झारपातले यसरी घेरेर जडीबुटीलाई खाइदिएछ क्या। अब हामीले जडीबुटीलाई त उखाल्नु पऱ्यो नि त, चिनेर जडीबुटीलाई जडीबुटी राख्नु पर्ने हो नि। त्यो अभियानमा घाँसलाई सर्लक्क उखेल्ने, जडीबुटीहरूलाई टक्क टक्क राख्ने, त्यो जडीबुटी बनाउने चाहिँ हामी लागेको छौँ अभियानमा।
घाँसहरू उखेल्नु पऱ्यो, जडीबुटीलाई राख्नु पऱ्यो। ओके, त्यसो भए अजय सरलाई पनि यो देशमा राजतन्त्र कुनै राजा महाराजा होइन आउलान् भन्ने चाहिँ लाग्दैन।
अह, यो वितृष्णा हो क्या, यो होइन होइन। अब यो भएन भने त कुद्नु पनि पर्ने अवस्था भयो। अब भोलि हर्क पनि लखाट्ने, बालेन पनि लखाट्ने, अनि काम गर्नु कोही पनि नदिई सत्यजारीमा सबै गर्ने। यो यिनीहरूले पल्टाएपछि यिनीहरूलाई लखाट्ने त को त अब फेरि राजै हो त। राजाका सारा मान्छेहरू त थुप्रेर यिनीहरूलाई लखाट्छ। मान्छेलाई यो आफू लखाटिनुको लागि छ नि, यिनीहरूले भोलि आफूभन्दा क्रूर मान्छेलाई र हिजो तिमीहरूलाई चाहिँ सामन्तवाद साँच्चीको जातित्वको हिसाबबाट त सबै लिएर आयो नि, त्यो हिसाबले राजालाई तिमीहरूले फालियो होइन, र राजालाई ल्याएर तिमीहरूको टाउकोमा डन्डा हान्नुपर्ने हो भने त त्यो कुरा त उनीहरूले देखाएको हो नि त होइन। एक औँला गर्दाखेरि पाँच औँला आयो नि त उनीहरूसँग। यो कसले गरा त? हामीले गरा हो त। हामी त आनन्द छ नि त, बिना राजाको पनि बसिराखेको छ, तर काम मात्रै उनीहरूले राम्रो गरिदियो भए यो खोज्ने अप्सन थिएन क्या।
तर दलहरूले चेतावनी दिइरहेछन् नि सर, यिनीहरूले राजावादीहरूले जसरी चाहिँ अस्ति अभिव्यक्ति दिए ज्ञानेन्द्र शाहले भनौँ, उहाँले अब मलाई सहायता गर्नुहोस्, अब म अगाडि आउने बेला भयो, जनताले साथ दिनु पर्यो भनेर एक खालको आफू कार्यकारी रूपमा अगाडि आउने, शक्तिमा आउने कुरा जसरी गर्नुभयो, त्यसरी चाहिँ दलहरूले त हेर्नुहोस् काउन्टर दिए, अब निर्मल निवासबाट पनि लखेट्न नपरोस्, अब निर्मल निवासबाट पनि लखेट्न नपरोस् भनेर त्यसरी थ्रेट गरिरहेछन् यिनीहरूले।
होइन, दलहरूले थ्रेट गर्नु भन्ने कुरा त यस्तो छ, अब तपाईँको चाहिँ दलहरूमा पनि होइन, उहाँहरूसँग त्यो इथिक्स छ, उहाँहरू सिस्टममा हिँड्नु भएको छ दलहरू होइन। जसरी माओवादीले यो राज्य चलाउँदै गर्दाखेरि माओवादी र राष्ट्रिय स्वतन्त्र मिलेर त एउटा गृहमन्त्री एउटा प्रधानमन्त्री भएर बस्या हो होइन त।
हो हो
अनि यिनीहरूलाई फेरि अर्को आँखाको गेडामा कोदो हाले जस्तो भएको थियो यिनीहरूलाई, कसरी सकाउने? तपाईँलाई लाग्छ एमाले र काङ्ग्रेस मिल्ने पार्टी हो त्यो? यो एउटा पूर्वबाट एउटा पश्चिमबाट आएको, केही पनि जात धर्म गोता केही पनि मिल्दैन यिनीहरूको, केही मिल्दैन।
होइन नि, केही पनि मिल्दैन।
के अबर आयो यिनीहरूलाई मिल्नै पर्ने भयो कि? हामीले त सोचेको थियौँ यिनीहरूले मिल्नै नहुने पार्टी, सिद्धान्तले केही मिल्दैन, तैपनि यिनीहरू 83तिर सिद्धान्त सिद्धान्त धोती लगाएर मिलिदिन्छ है भन्ने चाहिँ थियो मलाई। तर 81मै मिल्नु पर्ने यिनीहरूलाई बाध्यता आयो। कारण भनेको उही राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई डोर्याउने पार्टी अर्को निस्क्यो माओवादी है।
माओवादी
र कहाँ कहाँ के के भागबन्ड गरेर छुटेर जानुभयो, बस्यो होला नि त उहाँहरू पनि। भनिसकेपछि उहाँ दुईजनाले चलाउँदाखेरि केही चिज चाहिँ अलिकति बालेनलाई पनि आरामै थियो, वास्तवमा भन्ने हो भने जिब्रो नचपाइ बोल्दाखेरि चाहिँ बालेन कन्ट्रोभर्सियलमा आएको थियो, उहाँलाई पनि आराम थियो।
आयो नि, हो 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 नि, हो नि, हो
हामी जस्तोले धेरै बोल्नु परेको थियो, हामीलाई पनि आरामै थियो होइन। केही न चिज काम केही न केही गएको थियो।
काम भइरहेको थियो नि, ठुला ठुला भ्रष्टाचारीहरू जेलमा गइरहेको थिए।
अब उहाँले माओवादीका प्रचण्डज्यूले के भन्नुभयो भने नयाँ फुलबारीमा चाहिँ दुईवटा कोपिला फुलेको छ, तिनलाई चाहिँ हामीले पानी हालेर राम्रो फुल फक्रिन दिनुपर्छ।
गर्नुपर्ने, हेर्नुहोस्, हो नि, हो नि,
कस्तो राम्रो वक्तव्य आएको थियो उहाँको, त्यो चिजले हामी असाध्यै खुसी पनि भएको थियौँ। कमसेकम माओवादीका प्रचण्डज्यूले पनि एउटा चाहिँ युवालाई चाहिँ टिपेर सँगै लानुपर्छ भन्ने खालको सिद्धान्त रहेछ है, यिनी चाउकोसँग चाहिँ यी नमिल्दो रहेछ, मैले चाहिँ विश्लेषण गरेको कुरा हो।
त्यो रहेछ भने त्यो सबै जनताले अहिले त्यही भएर अहिले प्रचण्डले जहाँ जहाँ गइरहेका छन् त्यो जनलहर देखिन्छ।
अनि
थोरै राजाको विषयमा फेरि हामी थोरै कुरा गरौँ, फेरि हामी माओवादीको अभियानमा थोरै छिरौँला अनि भेट मार्छौँ सर। अब यो चैतभित्रै या वैशाखभित्रै त आइहाल्छ भनेको छ सर, राजा चाहिँ यो देशमा आइहाल्छ भन्ने छ। अब यो आधार चाहिँ के होला सर, यिनीहरूले कुन आधार देखेर भनिरहेका छन्?
होइन, अब बढी चाहिँ उहाँहरू हात हेराउन जानुहुन्छ हेर्नु। फेरि मलाई प्लिज उहाँहरूलाई उडाएको होइन क्या, यो पहिला संस्था पनि त्यस्तै खडा भयो नि त, ज्योतिषीको बेसरी विश्वास गर्ने होइन, अनि त्यहाँ किताब पल्टाएपछि मीन राशिले के गर्छ, कुम्भ राशिले के गर्छ होइन, त्यो भएर अब चाहिँ राजा आउने भनेर यस्तो भयो। अब यसलाई चाहिँ अलिकति बढी चाहिँ उहाँहरूलाई त्यो आशा पनि भयो होइन। तर एउटा कुरा चाहिँ के हो भने राजा आउनमा चाहिँ यो नेताहरूको ठुलो हात छ हेर्नुहोस्।
यिनीहरूले चाह्यो भने आउने नत्र आउँदैन।
यो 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 अहिले मैले जसो दुईवटा पार्टीका कुरा गरेको छ नि, यिनीहरूले ल्याइदिने हो राजा चाहिँ है।
हजुर।
यिनीहरूले असाध्यै भयो भने अब बाध्य हुन्छौँ क्या, हामी पनि कुरा टेक्न बाध्य हुन्छौँ क्या होइन। हामीलाई चाहिँ भ्रष्टाचारीलाई लखेट्नु परेको छ, गर्नु परेको छ, तर राजा आएर हुने के छ, केही पनि हुँदैन, किनभने उहाँहरूसँग त्यो विधानै छैन।
त्यही त भने सर।
उहाँहरूसँग यहाँ यति राम्रो विधान बनाएर
होइन, जस्तो हामी अलिकति पोलिटिकली कुरा गर्ने हो भने जस्तो हिजोको दिनमा 2007 सालको क्रान्ति हुँदाखेरि कङ्ग्रेससँग प्रष्ट एजेन्डा थियो क्या सर, यो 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 देशलाई प्रजातन्त्रमा ल्याउने, जनतालाई शासन दिने भन्ने थियो, टकटक टकटक थियो नि त। अनि जनता पनि आए, विद्रोह गरे, सफल भयो। त्यसो 46 सालमा पनि त्यही भयो। माओवादीले जनयुद्ध सुरु गर्दाखेरि 40 बुँदामा प्रष्ट रूपमा भन्यो क्या, टक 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 भन्यो, केन्द्रीकृत राज्य सत्ताले यो देशको विकासलाई विकेन्द्रीकरण गर्न सकेन होइन, यहाँका हेपिएका चेपिएका जाति समुदाय वर्गहरू क्षेत्रहरू होइन, एउटा कालीकोटमा चाहिँ मान्छे एउटा सुदूरपश्चिमको दार्चुलामा होइन, हुम्ला जुम्ला तराईमा मधेसमा होइन, मान्छेलाई केही मतलब छैन, काठमाडौँमा विकास छ, यहीँका राजाहरूले खाएका छन्। यो भएन। सबै यो राज्यको सञ्चालनमा सबैको पहुँच हुनु पर्यो, तराईको मधेसी पनि आउनु पर्यो, कर्णालीको मान्छे पनि आउनु पर्यो, सुदूरपश्चिमको मान्छे पनि आउनु पर्यो, हिमालको भोटे पनि आउनु पर्यो भनेर समावेशताका मुद्दा पनि ल्यायो। प्रश्न थियो नि त उसँग, शासन व्यवस्था प्रष्ट थियो, अधिकारको विषय प्रष्ट थियो, विकासको एजेन्डा प्रष्ट थियो, राज्यले कसरी विकासको लागि बजेटलाई परिचालन गर्ने भन्ने पनि एजेन्डा प्रष्ट थियो र जनता आए भनौँ न, आन्दोलन भयो, सफल भयो, व्यवस्था चेन्ज भयो। अब राजा माग्नेहरूसँग त राजा देश बचा बाहेक त त्यो विकासको मोडेलको खाका त उनीहरूले खै केही पनि छैन।
केही पनि छैन, केही छैन, केही पनि छैन।
अनि कुन आधारमा चाहिँ यो आज भरे भोलि नै आइहाल्छ भनिरहन् भन्ने यो?
होइन, यो मैले उहाँहरूलाई एउटा प्रश्न भयो, मेरो प्रश्न पहिलादेखि नै उहाँहरूलाई छ क्या, राजा चाहिँ जातको ल्याउने हो कि जुनसुकै जातको राजा भए पनि हुन्छ होइन।
हजुर, हो हो
मैले चाहिँ काम गरेर आधारमा राजा बनाउनु खोजेको हो खास।
हो हो
भोलि असाध्यै खतरै काम गरेर छोड्यो देशलाई त साँच्चीकै आज युरोपभन्दा कम हुनै दिएन विकासको हिसाबले।
हो हो,
कसले बनायो त त्यो फलाना बालेनले बनाएर त त्यसलाई राजा बनाइदिउँ अब होइन।
राजा बनाइदियो, बालनै राजा बनाइदियो अब होइन।
बालेन त्यो बेला बनाइदिउँ नि त, त्यो बेला चाहिँ बनाइदिउँ, अहिले र राखौँ, उहाँले काम गर्ने मौका दिनु पर्यो। त्यो बेलामा राजा होइन, हर्क सम्पाङको छोरो राई उल्का अचम्मको काम गर्यो, हो उल्का अचम्मको काम गरेर हर्क सम्पाङलाई राई बनायो, यो चाहिँ म तयार छु।
उहाँले भनिरहनु भएको छ त राजा नै चाहियो भने म छँदैछु भन्नु। हो
फेरि त्यो हर्क सम्बाङ राई चाहिँ फेरि 4 आनाको घरमा बस्नु पर्यो, उहाँले के बनाएको छ त्यसै बस्ने हो राजा जहिले।
हो हो हो
त्यहाँ 500 रोपनीको जग्गामा ल्याएर राख्ने राजा हो, अनि त्यसलाई फेरि त्यहाँ 100 जना त तेल लगाउने सुसारेहरू चाहिने होला फेरि, मान्नुहोस् न यार।
हो।
अनि देशको प्रचलित गीत गाउने ठुलो गायक पनि लगाएर बिहान बेलुका गीत पनि गाइदिनु पर्ने, त्यस्तो राजा चाहियो हो।
गीत पनि गाइदिनु पर्ने।
ल मेरो प्रश्न उहाँहरूलाई हो सिधै, त्यो राजा हामीलाई चाहिएको होइन।
ओके।
त्यहाँ नारायण हिटी राजदरबारमा राजा ल्याएर राख्नलाई बनायो होइन त्यहाँ। त्यहाँ अब विकासको चिकमा लाउनुपर्छ, त्यहाँ के के बनाउनु हो, त्यो भित्र के के बनाएको छ म त अहिलेसम्म छिरेको पनि छैन।
होइन, अहिले पनि दैनिक करोडौँ पैसा राजस्वमा आइरहेको छ नि त, मान्छेले त्यो हेरेर।
ठिक छ, के के बनाउनु पर्यो त्यसलाई त्यो बनाउने। त्यो कुनै राजालाई ल्याएर आएको छैन, कुनै राजाको नाममा चाहिँ त्यहाँ लाल पूर्जा छ भने निकालौँ, त्यो लाल पूर्जा पनि उहाँले आफ्नै नाममा बनाएको, के के कारणले बनायो त्यसो पनि सोध्नुपर्छ होइन।
जनताको सम्पत्ति हो।
त्यो जनताको सम्पत्ति हो नि यहाँ। अनि के कुरा गर्नुभएको त? नारायणघाटमा चाहिँ नारायणघाट नारायण हिटीमा राजा ल्याएर राख्नु भन्ने कुरा त गलतै हो नि होइन। त्यो चाहिँ त्यसरी भएन। नभएदेखि चाहिँ यहाँ चाहिँ राजा त्यसरी चाहिँ मैले भनिहालेँ नि, 500 जना सेक्युरिटी राखेर 100 जनालाई तेल दलाउने राखेर अनि चाहिँ हप्तामा 5वटा गाडी फेरेर चढ्ने राजा हामीलाई चाहिएको हो भने क्या। मैले भन्नु खोजेको भोलि कामको आधारमा अजय श्रेष्ठलाई पनि राजा बनाउन सक्नुहुन्छ, हर्क सम्बाङलाई पनि राजा बनाउन सक्नुहुन्छ, तर यो देश चाहिँ आज म एउटै मात्रै कुरा तपाईँलाई के भन्छु भने 2052 सालमा राजा नै थियो नि यहाँ, थियो नि।
थियो त।
46 सालको प्रजातन्त्र राजासहितको ल्याएको हो नि त, हो।
65मा मात्रै पो आउने गणतन्त्र त।
अनि साँच्चीकै वास्तवमा भन्ने हो भने 52 सालमा त्यो बालुवाको थुप्रो थियो साउदी अरब र खाडी कतार मुलुकमा, त्यहाँ पनि राजा थियो, साउदी राजा थियो, कतारी राजा थियो है, युकेमा पनि राजा थियो, नेपालमा पनि राजा थियो।
हेर्नुहोस्।
आज त्यो राजाले त्यो बालुवाको थुप्रोलाई कहाँ पुर्याएर आज दुनियाँको चाहिँ नमुना सहर बनाइदियो।
ती देश कहाँ पुगे हेर्नुहोस्।
कतार भने तपाईँले 1 घन्टा त्यहाँ बिना एसीको राखिदियो भने तपाईँ त्यो प्राकृतिक हिसाबले त बस्नु सक्छ, तपाईँ मर्छ त्यहीँ। त्यो देशलाई पनि आज हेर्नुहोस् त कृत्रिम चिजहरू दिएर कस्तो राम्रो बनाइदिएछ। त्यहाँको राजालाई चाहिँ म एकदमै सल्युट भन्न चाहन्छु होइन, युकेको राजालाई पनि सल्युट। हाम्रो राजाले के बनाइदियो देशलाई? त्यो बेलामा त हामी त हात्ती छाप चप्पल पनि थिएन मेरो खुट्टामा।
हो नि,
देश त यही हो, भौगोलिक यही हो, कसरी आयो त यो?
काठमाडौँ पनि विकास भएन नि सर। अहिले पो हेर्नुहोस्, बालेन आइसकेपछि ठाउँ ठाउँका बाटोहरू फराकिलो हुने हेर्नुहोस्।
कसरी भयो त भन्छ फराकिलो हुने। तपाईँको चाहिँ महेन्द्र सरकारले चाहिँ बाटो खोलिदियो नि त, अनि धेरैजना साथीहरूले चाहिँ यो कस्तो हुन्छ भने सर कुरा चाहिँ बुझ्नुपर्छ प्लिज है। यहाँ मान्छेलाई अलिकति यो
हो हो। अनि कतिपय तथ्य नपचाउने पनि हुन्छन् होइन।
नपचाउने अनि यसलाई चाहिँ डाइभर्ट गरिदिने हुन्छ होइन।
ड्राइभर हो हो
किन राजा आफैले बाटोको चाहिँ खाँचो भएको भएर महेन्द्र सरकारले पूर्व पश्चिमको चाहिँ बनाएको, ऊ त्यहाँ गाडी बोकेर ल्याउनु पर्थ्यो, त्यो माथिल्लोपट्टिबाट चाहिँ 4जनाले चाहिँ यसरी चाहिँ 200जनाले ल्याउनु पर्थ्यो गाडी।
बनाएको हो त। हो अहिले पनि तस्बिर राख्नु।
त्योभन्दा मेरो लागि चाहिँ गाडी चाहियो, दुनियाँको राजा गाडी चढ्दै हिँड्छ, म चाहिँ केही खाली खुट्टा हिँड्ने, अनि जहिले पनि गाडी बोकेर ल्याउनु पर्ने डोलीमा। खोला भाइ तलबाट बाटो, त्यो बाटो पनि ढङ्गसँग खोलेको छैन फेरि, तर त्यो मुङलिनको त्यो महिनामा 4चोटि बन्द हुने बाटो खोलेको छ त्यहाँ ट्र्याकिङ होइन। त्यो बाटो खोल्ने, कल कारखाना मलाई राम्रो लुगा लाउनु पऱ्यो होला, खालि अर्काको देशमा माग्नु पर्ने, खोला भाइ त्यो पनि हरेक कुरा क्या उहाँको स्वार्थी पुरा गर्दाखेरि आज विकास देखियो। उहाँ अलिक यही हो, दिगो रूपमा हुनु पर्यो
त्यही पनि दिगो रूपमा जस्तो पुरै रिसर्च गरेर त्यसको सबै कुराहरू गरेर इस्टाब्लिस गरेको भए त दिगो हुन्थ्यो होला त होइन।
त्यही।
त्यो सबै नगर्दाखेरि चाहिँ गए बिचमा चलाउन सकिएन, धाराशाही भए होइन। त्यसकारण चाहिँ अजय सरको पनि भनाइमा चाहिँ
मेरो विरोध होइन सर, सपोर्ट पनि होइन, राजा नल्याउने भनेर म कसैले ल्याइदिए बस्नुहोस् आफ्नो ठाउँमा,
हो। अहिले पनि यहाँको हकमा त राजा बाले नै हो नि सर, होइन र?
मेरो हकमा उहीँ हो क्या।
काठमाडौँको हकमा,
तर म तपाईँले रोडमा चाहिँ राजा ल्याउँ देश बचाउँ भनेर जीवनमा मलाई देख्नुहुन्न, राजै हो।
धरानको हकमा हर्क राजै हो, धनगढीको हकमा गोपीमाल राजै हो नि।
77 राजा बनाउनुहोस् न, कामको राजा बनाउनुहोस्, उहाँलाई त्यहीँ बसेर बरु गद्दी बनाइदिउँला, उहाँले त्यहाँ बसेर सबै काम लगाइदिनुहोस्।
अनि काम गर्नुहोस्, अनि
त्यो राजा फेरि बिहानदेखि बेलुकासम्म खट्छ, फेरि ऊ सुत्ने भनेको 5-6 घन्टा मात्रै हो फेरि, काममा खट्ने हो त खुइ खुइ।
खर्च ऊ बालेनले गिट्टीको ढुङ्गा बोकेर हो हो।
त्यो राजा
तर उहिलेको राजा जस्तो चाहिँ शिकार गर्न मन लाग्यो भने यहीँ हेलिकप्टरबाट हुर्र उडेर कहिले ढोरपाटन पुग्ने होइन, कहिले तपाईँको लाङटाङ पुग्ने होइन,
भनिसकेँ त मैले तपाईँलाई। होइन, त्यहाँ मृग नै भेटेन भने पनि उहाँलाई त मृग समातेर ल्याएर यहाँ गोली हानेर मारिदिनुहोस् ल, तपाईँ खोजेर ल्याएछ भन्ने खालको राजा नि,
त्यसो भए काम छैन होइन।
त्यो कुरा नगरौँ सर।
ओके सर, अब यो अलिकति थोरै माओवादीको अभियान र रविलाई पनि जोडौँ।
हजुर
अब पछिल्लो समय जसरी सरकारमा रहँदाखेरि रवि र प्रचण्डको कोलुसनमा जसरी बन्यो, ऐतिहासिक रूपमा भ्रष्टाचारका फाइलहरू खुले, भिआइपी मान्छेहरू जेल गए, अहिले पनि प्रधानमन्त्री बनिसकेका मान्छेहरू पनि जेलमा छन्, कतिपयको राजनीति नै सकिसक्यो, बाहिर निस्के पनि तिनीहरू अब राजनीतिमा कहिले पनि उदाउँदैनन्। अब त्यही क्रेज देखेर, त्यही काम गरेर देखेर अहिले प्रचण्डको जुन क्रेज हामीले देखिरहेका छौँ, जहाँ गए त्यहाँ मान्छेको लहर देखिरहेका छौँ, आखिर काम गर्यो भने जनताले नोटिस गर्दो रहेछन् होइन सर?
100% हामीलाई उहाँप्रति एकदमै दुविधा र हाम्रो सिङ्गो प्रश्न पनि उहाँसँग थियो। साँच्चीकै 64 सालमा 220 सिट ल्याउने माओवादी यो बेलासम्म आउँदाखेरि किन 30 सिटमा खुम्चिनु पर्यो भन्ने खालको प्रश्नहरू है।
छन् छन् छन्, थुप्रै छन्।
आज किन रवि लामिछानेलाई नै समाएर पनि हिँड्नुपर्ने अवस्था पनि आयो, यो देशै सिँगै लिड गरेको पनि तपाईँहरूले नै हो, तर के कारणले तपाईँलाई यस्तो पर्यो र किन कारणले तपाईँहरू फेरि यो अवस्थामा आउनु पर्यो, मेरो प्रश्न उहाँलाई।
आयो, हो हो,
र आज साँच्चीकै दुई शक्तिले मुसाले बिरालो खेलाएको, बिरालोले मुसा खेला जस्तो खेलाइदिने, घरि नारायण थानमा कुद्नुपर्ने, घरि बालकोटमा कुद्नुपर्ने, स्या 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 कसरी कुदायो प्रचण्डलाई, होइन?
हो त,
वास्तवमा भन्यो भने यो बेनिफिट कसले खाएको छ भने म प्रश्न भनिदिन्छु तपाईँको, नेपाली काङ्ग्रेस र एमालेलाई।
हो,
62-63को आन्दोलन राजा फालिँदैन थियो, यो प्रश्न मैले देखेको छु, मेरो आँखाले देखेको छु। मेरो पसल त 56 सालमा हो न्यु रोडमा, भनेपछि यो न्यु रोडको पिपल बोर्ड भनेको सबै आन्दोलन गर्ने एउटा अहिलेको माइतीघर मण्डला जस्तो थियो यहाँनिर, गोर्खापत्र संस्थान यहीँ हो र यहाँबाट आन्दोलन सुरु गरेपछि 10 जना यहीँ जम्मा हुने।
माइतीघर मण्डल जस्तै हो, हो,
त्यो बेलामा 63मा राजाले सत्ता त क्याप्चर गरे हो नि, उहाँहरूको चाहिँ संयोजकमा 13 जना त बनायो नि त सदस्यहरू है।
बनायो बनायो नि, बनायो,
त्यसपछि उहाँले पनि भ्लाट्टै गरेर सिँगै टाकटुक पार्छ भनेर त सकिएन नि त।
सक्यो, सङ्कटकाल लायो, सारा सत्ता दलहरू ब्यान गर्यो।
एउटा कुरा सङ्कटकाल दुनियाँ, त्यो एउटा कुरा म माओवादी कुरा म गर्दैछु। 63 सालमा माओवादी जङ्गलमै थिए है, वार्ताहरू मिल्न सकेका थिएन, घरि के घरि के बखेटा आएर।
हो हो, थिएन,
ठिक त्यसपछि यहाँ के थियो त भन्दा त्यो बेलामा चाहिँ जब राजाले सत्ता लियो 62-63मा शिला खोज्दै हिँड्नु पर्थ्यो एमाले र काङ्ग्रेसलाई, यो मेरो नाङ्गो आँखाले देखिएको।
हो,
त्यो बेलामा यहाँ आन्दोलन गर्छु भन्दाखेरि 5 जना एमालेका 5 जना काङ्ग्रेसका झन्डा बोकेर यहाँ आउँथ्यो। आइसकेपछि पुलिसले यसरी लखट्थ्यो यिनीहरूलाई, त्यसपछि त्यो 5 जना यिनीहरू त अब चाहिँ कहाँ लुक्नु पर्ने के गर्नु पर्ने झन्डा फालेर थाहा भइहाल्थ्यो हामीलाई। र म पसलमा यहीँ बस्दाखेरि एउटा रामजी भन्नेको चाहिँ नाङ्लो पसल थियो यहाँनिर अगाडिपट्टि। त्यसपछि त्यहाँबाट गुटुकटुक पुलिसले लखाटिसकेपछि आयो, हामी पनि सटरभित्र सट्ट बस्यौँ। बसेपछि यो ताम्राकार कम्प्लेक्स भन्ने भर्खर बन्दै थियो। त्यसपछि सबै त्यो ती पार्टीका मान्छेहरू चाहिँ त्यहाँभित्र लुकेछ। त्यो बेला पनि यिनीहरू फेरि सँगै थियो क्या, जतिखेर अप्ठ्यारो पर्छ यी दुईजना सँगै बस्छन् क्या।
ए अच्छा, आफू सकिने भएपछि
सकिने भएपछि सकिएको त थियो त्यो बेलामा त, स्ट्रगल पिरियडमा थियो, त्यही 10 जना कार्यकर्ता कुदाउँथ्यो बिचरा, अनि यी सँगै थिए, आज पनि यी सँगै छ नि, थाहा छ नि तपाईँलाई, यो स्पष्ट कुरा हो हेर्नुहोस् है।
अँ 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 सँगै छन्, अँ अँ
त्यसले गर्दाखेरि स्वर्ग स्वर्ग, अनि पुलिसलाई त प्रेसर छ, टेन्सन छ।
अँ
अनि त्यसपछि हामी सटरभित्र सटर, अनि त्यो रामजी भन्ने चाहिँ के रहेछ भने ह्या हाँसेर बसेको रहेछ क्या, उसलाई चाहिँ स्वाद पऱ्यो के, उताबाट पुलिसले लखटेर आयो, 5 जना यता छिर्यो 5 जना यता छिर्यो, पुलिसलाई उसको हाँसो मन परेन, हामी यसरी खटेर बसिरहेको छ, यो हाँस्दैछ भनेर उसको गाला पड्काएको हेर्नुहोस्, त्यो गाला पड्केको कुनै बमभन्दा कम थिएन क्या, त्यो मान्छेको गाला पड्केको है।
ए अँ ओके, अँ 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 अँ
सटरभित्रबाट सुन्यो कपडाङ भन्यो, विशाल बजारसम्म त्यो गाला पड्केको साउन्ड सुन्यो होला है।
अँ
अब हामी त एकछिनपछि निस्किनु, यो मान्छेकै गाला भन्ने त थाहा छ हामीलाई, मान्छेको गाला पड्केकै हो भन्ने थाहा छ।
अँ अँ
त्यसपछि सट्ट लाएर सबैजना मान्छे निस्क्यो, पुलिसहरू भाग्यो, त्यो तिनीहरू ह्या हुँ गरेर निस्क्यो, त्यो अघि आन्दोलन चर्काउनेहरू चाहिँ सर निस्क्यो।
अँ
यसो म पनि निस्किएको, त्यो रामजीको गाला त यत्रो भएको छ, यो भेटेको रहेछ गालामा क्या, यत्रो गाला सुनेको छ।
ल सुनेर अँ अँ
अनि के गरे त भने, हि दाइ म यसरी बसिराखेको थिएँ, त्यही माथि आएर पुलिसले मलाई प्र्याङ्ग, अनि के गर्यो त भन्दाखेरि होइन म त यसरी हाँसेको थिएँ, भित्र लुकेको थिएँ, अनि त्यही रिस उठ्यो तँलाई हाँस्थ्यो, हुलमुलमा ज्यान जोगाउनु अनि गालामा बिउ जोगाउनु भने थाहा छैन भन्ने मैले त्यति भयो।
अँ
त्यो अवस्था एमाले र काङ्ग्रेसको थियो। कहिले राजा फालिन्थ्यो?
हो हो
चान्स छ 10 जनाले फाल्ने, फालिएन। 62-63मा रेडी भएर बसेको थियो जङ्गलमा माओवादीहरू, कहाँनिर झिल्को निस्किन्छ र हामी स्वाट्टै खन्यौँला भनेर बसेको थियो नि, बुझ्नुभयो नि।
जब माओवादी आए
62-63मा आन्दोलन सुरु भयो, भएपछि यिनीहरूको वार्ता त्यहाँनिर भयो होला के भयो होला होइन। त्यसपछि काठमाडौँ, भक्तपुर, ललितपुर माओवादी त सबैतिर हुन्थ्यो त्यो बेला त, स्वतन्त्र होइन नि त, सबै जिल्लामा हुन्थ्यो।
अँ अँ सबै अँ सबै सबै
त्यसपछि भएभरको काठमाडौँमा उत्रियो हेर्नुहोस् 62-63मा, भइसकेपछि स्वाट्टै राजा फालिएको हो नि त।
फालियो हो
हो कसो कारणले भन्दाखेरि तपाईँ बुझ्नुहोस्, माओवादी कारणले। म चाहिँ भन्छु है।
हो होइन, त्यो त
त्यसपछि अहिले बेनिफिट कसले खाइरहेछ? नेपाली काङ्ग्रेस एमाले खाइरहेछ।
फेरि यिनीहरूले नै खाइरहेछ।
अब तिनै माओवादीले मान्छे नगर्ने आज प्रचण्डलाई त्यसरी चाहिँ राउन्डमा कुदाइराखेको छ। हेर्नुहोस् न, यो देश कसले चलाउँदो रहेछ त? यसो हेर्दाखेरि ठ्याक्कै त्यही नै हो। त्यसले गर्दाखेरि तपाईँहरूबाट के कमी गर्छ, भावना मात्रै बग्ने होइन कि यहाँ चाहिँ यिनीहरूले पाएपछि सघाइ नै दिने खालको, त्यो चाहिँ बुझ्नु पऱ्यो।
रियालिटी के हो त्यो पनि बुझ्नु पर्यो।
हेर्नु
तर पछिल्लो समय जुन क्रेज देखिरहेको छ त्यसले माओवादीको आगामी राजनीतिलाई चाहिँ कस्तो प्रभाव पार्छ होला?
100%। अब म अहिले के भन्छु भनेदेखि उहाँहरूलाई चाहिँ साँच्चीकै तपाईँहरू पनि भोका हुनुहुन्थ्यो, तपाईँहरू पनि हिजो जङ्गलमा हुनुहुन्थ्यो, साँच्चीकै यहाँ हिजो 10 तलाको बङ्गला र गाडी छोडेर जङ्गलमा छिरेको मान्छे म देख्दिनँ नि, कम मात्रामा हुनुहुन्छ होला जो सिद्धान्तले हुनुहुन्छ, उहाँहरू अझै पनि अभियानमै हुनुहुन्छ।
काहीँ न काहीँ कमजोरी भयो। छन् छन्।
जो मान्छेहरू आएको थियो त्यसपछि तिनीसँग मिलेर त्यो बुवासोको रूपमा उहाँहरू पनि छिर्नुभयो, एउटा शिकार पाउनुभयो भने त्यो बुवासोले सबै मिलेर खाने खालको त्यो शिकारमा तपाईँहरू मिसिनुभयो, तपाईँहरूलाई मान्छे गनेन यहाँ।
त्यो त स्वीकारेको छ नि प्रचण्डले पटक पटक भन्नुभएको छ, हामी काङ्ग्रेस र एमालेको सङ्गत लागेर हामी बिग्रियौँ, पटक पटक भनेको छन्।
स्वीकार्नै पर्छ यो कुरा, स्वीकार्नै पर्छ, उहाँले स्वीकार्नै पर्छ। के अभोर आइलाग्यो, बादलले छोडेर गयो, त्यो बहादुर आयो मान्छे छोडेर गयो। तपाईँले उहाँहरू भ्रष्टाचारपट्टि थाहा भएर तपाईँको पार्टी छोडेर गएको हो कि तपाईँहरू के मन नपरेर उहाँहरू छोडेर गएको?
छोडेर गएको
यसको तथ्य पनि त उहाँहरूले दिनु पऱ्यो नि त। अब उहाँहरूको साथीहरूलाई केही सोध्यो भने होइन उहाँहरू भ्रष्टाचारी थियो, माओवादी लगेर कारवाही गर्यो। फेरि एमाले के गर्छ भने हाम्रो पार्टीका खतरा खतरा मान्छेले राख्ने, माओवादीको लहरभित्र थन्क्याइदिने, त्यो पनि त हुनसक्छ नि त।
त्यो त
फेरि उहाँहरू पनि त त्यो फन्डामा यहाँ धेरै कुराहरूको प्रश्न छ क्या उहाँहरूलाई। सो त्यसले गर्दाखेरि अहिले उहाँहरूले चाहिँ अभियान चलाउनु भएको छ पूर्व पश्चिम होइन, र उहाँहरूको अभियानमा एउटा दलित वर्गमा गएर भात खाइदिँदैमा त्यो अभियान भन्दिनँ म। अहिले त्यो हामीले पनि छोडिसकेका छौँ होइन। र हामी जो तल्लो वर्गको भन्नुहुन्छ तपाईँहरूले, त्यहीँ गएर हाम्रो खानपिन खान्छौँ, दाजुभाइ जस्तो काका बाबु जस्तो हामी त्यो गरेर हिँड्छौँ, हामीलाई त्यो सिकाउनु परेको छैन। र केही साथीहरूले तथ्य आउँदैन, उहाँहरूले पनि प्रोग्राम चलाएर बस्नुहुन्छ अनि भन्नुहुन्छ आज फलाना बादीको घरमा गएर चाहिँ प्रचण्डले खाना खाँदैछ, फलानाको घरमा गएर चाहिँ प्रचण्डले टपरीमा खाना खाएर देश बन्छ त भने क्या। त्यो त तपाईँले पनि गर्ने हो, हामीले पनि गर्ने हो। टपरीमा खाना खानेको कुरा ठुलो होइन क्या। यहाँ चाहिँ देश चाहिँ कसरी बनाउने भयो र साँच्चीकै देश बनाउनुको लागि तपाईँले कसो कुरा सुन्नुपर्ने रहेछ भन्दाखेरि हिजो साँच्चीकै हुन त अब हामी आउँला, एउटाले चाखिसकेको छ 64मा 220 सिट ल्याएर अहिले 30मा खुम्चिनु परेको छ, अर्को 21 सिट ल्याएर भोलि बिउनै नपाउने हो कि के गर्ने हो भन्नेमा परेछ।
परेछ। ओके, हामी प्रवेश गरिहालौँ। अब रवि लामिछानेको जसरी गुमनाम भए, अब संसदमा पनि छिर्न पाएका छैनन्, त्यहाँ पनि रोकिदिया छ होइन, एउटा पर्साको मुद्दा पनि रोकिदिएको छ, यता कहीँ जाउँ भने बोल्न मिल्ने, चुइक्क बोल्न मिलेन, अदालतमा मुद्दा जारी छ।
हो हो,
अब यो 84सम्म नै यसरी नै मुख बन्द गरेर लान्छन् भन्ने पनि छ सर, यो के होला?
यो राजनीति नै यस्तो कि यिनले चाहिँ यस्तो खेल्नु बेसरी जानेको छ क्या तपाईँको। अहिले त्यो खेलाडी त उता शेरबहादुर देवालले पनि बनाइसक्यो, हाम्रो प्रधानमन्त्रीज्यू केपी ओलीज्यू क्या यो कुरामा एकदम माहिर खेलाडी हो क्या उहाँ चाहिँ। नभए त प्रचण्डलाई कतिचोटि देख्नु नि त यो रेल चाहिँ सर दुईजनै चलाएर लाने हो होइन होइन।
हेर्नुहोस् त,
अनि त्यसपछि जहाँनिर पुग्छ जहाज त्यहाँनिर तिमीले आधी कुदाउने मैले आधी कुदाउने भनेर गठबन्धन गरे होइन।
सँगै नर्क सँगै स्वर्ग पनि।
त्यत्रो ब्याङ ब्रुङ गरेर मान्छे पार्टी शुद्ध छुटेर आफ्नो आफ्नो ठाउँमा आइपुग्ने मान्छे फेरि प्रधानमन्त्री खोज्दै चाहिँ बालकोटमा जान्छ, उहाँको चाहिँ गल्ती छ कि छैन? मेरो प्रश्न प्रचण्डजीलाई हो क्या। त्यत्रो खेलाएर तपाईँलाई पटक पटक धोका दिनुभएको भएको मान्छे राम्रो गर्छ भनेर तपाईँलाई चाहिँ घाँस देखाइदियो, तपाईँ त्यो खुरुर जाने मान्छे पनि त्यस्तै हो नि त। हामी त एउटा अडिगमा छौँ, हामी पनि एउटा एमाले नि त, काङ्ग्रेसमा जान सक्थ्यो, माओवादी पनि, यिनीहरू सबै मेरो लागि फेल हो क्या। अब मान्छे खोजेर बसिरहेको छु म, फ्रेस फ्रेस मान्छे, जो मान्छे यो देशलाई बनाउँछ भनेर। त्यस्तै कुरा चाहिँ तपाईँको चाहिँ प्रचण्डको कुरा पनि त्यस्तै आएको छ। यो चिजलाई कुल दिमागले तपाईँ मेडिटेसन गर्नु पनि जानुपर्छ। अब यहाँ ओसो तपोवनमा हुन्छ कहाँ बसेर 2 महिना पुरा ध्यानमा बस्ने, अनि यस्ता ऊहरूलाई धमिराहरूलाई सबै निकालिदिने, यहाँ तपाईँको त्यो गिरी खाइरहेको मान्छे त्यहाँबाट निकालिदिने।
भनेपछि 84सम्म रवि लामिछानेलाई यसरी नै दुःख दिन्छन् भन्ने हो सर, के के हो?
अब यस्तो छ क्या, अब उहाँको यो उहाँ गेमिङ खेल्न ठिक छ, अब डिजिटलमा आइसक्यो, डिजिटललाई गेमले केही हुँदैन, फेरि उखान टुक्का सुक्का कहाँ पुग्यो पुग्यो, अहिले सुन्छ त कसैले? गयो नि त्यो, यसको एउटा जमाना थियो, त्यो जमाना सिद्धियो, गयो छैन। अब सबै डिजिटललाई पत्याउने भएर बसेका छन्। त्यही भएर अब ती कामहरूले पनि उहाँको काम गर्दैन। रवि लामिछानेको चाहिँ पोखरामा धुमधामैसित ड्याङ्का ड्याङ ड्याङ्का ड्याङ त्यहाँ सक्यो। उहाँहरूले के सोचेको छ, पोखरामा रवि लामिछानेलाई कमसेकम 10 देखि 12, 7 देखि 10सम्म हान्छ होइन त, त्यो उहाँहरूको टार्गेट, त्यो पनि मिसन फेल भयो।
जुन कसुर लगाइएको थियो त्यो अनुसार त जेल सजाय त हुन्थ्यो नै।
भएन, ठिक होइन। भएको भए साम नाम दण्डभेद सबै लगाइसकेको थियो, त्यो पनि भएन। आउनुभयो काठमाडौँमा, आउनुभयो काठमाडौँमा त अब हुन्छ कि क्या हो, किनभने भएका सहकारी सबै यहीँ नै हो। यहाँ चाहिँ काहीँ न काहीँबाट रवि लामिछाने मुसिन्छ, त्यहाँ साइन गरेर पनि सजिलो छ, 3 पुस्ते बुझाउनु सजिलो छ नि त होइन। यहाँ पनि भएन, ठिक। अब मैले चाहिँ अब रवि लामिछाने हुँदैन भनेको थियो। त्यसपछि तपाईँको चाहिँ रूपन्देहीमा त्यहाँ पनि भएन, चितवनमा त्यहाँ पनि भएन।
त्यहाँ पनि भएन, चितवन पनि भएन,
अब त्यो पर्सामा त झन् के हुने होला, त्यहाँ हिजो 55-60 लाख जहाँ धरोटी खोलेको थियो, पर्सामा त मेरो विचारले कमसेकम बिना धरोटीमा छुट्नु पर्ने थियो।
त्यहाँ खासै प्रमाण छैन भन्ने आइरहेको थियो समाचारहरू।
तर अब यहाँ अर्को गाह्रो के भइदियो भने पर्सामा तपाईँको छुट्ने बित्तिकै चाहिँ रवि लामिछानेको चाहिँ किनभने नियम सम्मत कानुन अनुसारको उहाँको सबै बालवाला फिर्ता दिनु पऱ्यो कि परेन? उहाँको सभापति उहाँलाई फिर्ता दिनु पर्यो होइन, सांसद फिर्ता गर्नु पर्यो।
पर्यो, सांसद फिर्ता गर्नु पर्यो।
जुन दिन कानुनले फैसला गर्छ त्यो दिन मात्रै उहाँले लाने हो उहाँको, उहाँ गलत निस्क्यो भने होइन त। अब त्यो ठ्याक्कै फिर्ता उहाँले पायो भने त्यहाँ 2-3 जनाले त त्यहाँ आगो बालिसक्यो, त्यो भित्र सांसदमा आगो बालिसक्यो।
संसदमा
अब रवि लामिछाने त्यहाँ इन्ट्री भइसक्यो, यिनीहरूको बास बस्ने ठाउँै छैन क्या।
संसदबाट पनि लखेट्छन्,
किन कसको त्यहाँ जवाब दिनु सक्छ त्यहाँ तिनीहरूले, भन्नुहोस् त।
त्यही भएर रोकिरहेका हुन् होइन।
ठ्याक्कै मलाई मेरो त 100% मेरो दिमाग पनि विचार पनि यही हो, विज्ञहरूसँग यसो लिँदा पनि त्यही हो मेरो विचारले। त्यही भएर यसलाई चाहिँ कसरी लड्नु नभए किन नगरे भन्नु नि त। ल जम्मा 2 दिनको काम छ, ल काठमाडौँमा आएर 3 दिनमा सक्यो होइन मुद्दा होइन।
सक्यो
निष्पक्ष सत्य तथ्य छानबिन हुनुपर्छ देशको नागरिक।
त्यहाँ पनि समाचारमा आए अनुसार चाहिँ अनुसन्धान सकियो भन्ने थियो, तर मुद्दा अभियोजन भएको छैन, हेर्नुहोस् दर्ता भएको छैन।
अनि नगराए चाहिँ किन त?
त्यही त जनताले सोधिरहेका छन्।
अन्त चाहिँ उनीहरूलाई त्यत्रो चाहिँ एम्बुलेन्स गर्छ, मुद्दा दर्ता गर्नुहुने, पोखरामा गएर दर्ता गर्नु सबै गर्न सक्ने, त्यहाँ चाहिँ के सकियो छैन क्या, सबै अस्तुर लगायो सकिएन, हात्ती छिर्यो पुच्छर अड्क्यो, ठ्याक्कै पुच्छर अलिकति अड्क्या छ बिचरा, त्यो पुच्छर लुत्तै खुस्किनु पनि सक्यो कि यिनीहरू।
अड्क्यो।
अब मेरो विचारले सर अब यो कहाँसम्मको के छ, अब उहाँ मैले आफूले आकलन गर्ने कुरा यही नै हो।
हजुर,
भोलि उहाँ आउने भइसकेपछि त्यहाँनिर मान्छेलाई क्याप्ल्याक क्याप्ल्याक पार्छ, हेर्नु किन हुँदैन।
भागा भाग हुन्छ होइन?
अनि गुमनाम रवि त्यस्ता केही होइन। यहाँ मलाई अर्को डाक्टर सुरेन्द्र केसी सरले एउटा चाहिँ अभिव्यक्ति निकाल्नु भएको रहेछ, यति कन्ट्रोभर्सियल वाला होइन, अलिक मान्छु मैले उहाँलाई पनि, म राष्ट्रिय स्वतन्त्र पार्टीको पनि केही होइन, कोही पनि होइन, नयाँ नयाँलाई उहाँले पनि खुइलाउनुहुन्छ। अस्ति राष्ट्रिय यो क्लिप काटेर टिकटकमा कुदाइदिए पनि हुन्छ, केही फरक पर्दैन, किनभने उहाँ जानुभयो हो, हामी त रवि लामिछानेलाई भेट्नु पनि गएको छैन भएको कुरो, त्यहाँ गएको पनि हामी बाहिर चाहिँ होसियारी गरेर आयो हो। सत्य तथ्यमा चाहिँ रवि लामिछानेलाई छानबिन हुनुपर्छ, रवि लामिछानेलाई बचाउ गर्न गएको होइन, रवि लामिछाने हिरासतमा हाल्नै हुँदैन भन्ने गएको पनि होइन।
होइन, तपाईँ त पोखरा गएर पनि तपाईँले त स्वतन्त्र अभिव्यक्ति दिनुभयो नि।
86.5 स्वतन्त्र 86.5 रवि लामिछानेको नेटवर्कमा ल दोषी करार भयो भने 1 अरब 55 करोड निस्किन्छ उहाँको नेटवर्किङमा, अनि 86 अरब 45 करोड खाने मान्छे कोही निस्केको देश बोलेको छ कोही? त्यो सिँगै छ क्या, त्यहाँ सिँगै छ, कोही बोल्दैन भने म त्यो मान्छे खोज्न त्यहाँ त्यो अभियानमा पनि गएको हो क्या होइन। त्यसले गर्दाखेरि उहाँ केसीज्यू त उहाँ भेटेर पनि रवि लामिछाने भेटेर पनि आउनुभयो नि, अनि फेरि उहाँले हिजो कि अस्ति एउटा इन्टरभ्यू दिनुभएको रहेछ क्या, के दिनुभएको रहेछ भने रविका भक्तहरू कहाँ गए, रविका धुपौरीहरू कहाँ गए, हिजो रवि रवि भन्ने मान्छे आज कुन दुलोभित्र छिरहेछ, यस्तो अभिव्यक्ति दिनुहुन्छ उहाँले। मेरो प्रश्न मलाई एकदमै घोच्यो, मलाई घोच्यो भनेर चाहिँ किनभने तपाईँको आँखामा राम्रो भएर जाँदाखेरि पनि पछाडि त छुरा हान्ने मान्छे हुन्छ कि जस्तो लाग्यो नि।
अजय सरलाई घोच्यो, अजय सरलाई घोच्यो त्यो शब्दले।
मैले रवि लामिछानेलाई तान्न पनि खोजे होइन, डाक्टर केसीलाई तान्न पनि खोजे होइन क्या। भनेको अर्थ उहाँहरूलाई पनि कति उहाँलाई सुद्धा पनि गाह्रो परेर रहेछ। भनेपछि म डाक्टर केसीलाई मैले के भन्नु बुझ्ने अब? हामीले एउटा अभिभावकको रूपमा उहाँलाई ल्याएको थियो क्या, कसम से अभिभावकको रूपमा मैले ल्याएको थियो, तर उहाँको यो भनाइले गर्दाखेरि छ नि मलाई एकदम चिसो पस्यो कि अब कसलाई चाहिँ यहाँ राम्रो मान्छे भन्ने भने मैले उहाँको विरोध गरेर भने होइन क्या, भनिहालेँ नि मैले। साँच्चीकै आज हाम्रो मान्छेले कसरी बोल्छ त यो कुरामा? फेरि यस्तो खालको उचाल्ने तपाईँ जस्तो डक्टर लेखिसकेको मान्छेले? मेरो प्रश्न उहाँलाई।
हस् अजय सर, यो लामो संवाद भयो, विविध विषयमा यहाँले आफ्ना स्वतन्त्र अभिव्यक्ति राखिदिनु भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।